रवि लामिछानेको चाहना यो जनमत हो। रवि अहिलेसम्मको लागि सर्वसम्मत नेतृत्व हुन्, त्यसको लागि रविले त्याग गर्नु पर्यो। रवि अहिले फास्ट्यागबाट छुट्ला नि त। जनताले रविलाई प्रतिशोधको मुद्दा लगाएर झुट्टा मुद्दामा लगेर रविलाई लगेर राखेका छन्। छिटोभन्दा छिटो अहिलेको सरकार, अहिलेको न्यायालयले छोड्नुपर्छ, कम्तीमा न्याय दिनुपर्छ, धरौटीमा बसेर मुद्दा लड्न दिनुपर्छ अन्य सरह। किन भन्दा रवि मात्रै यो देशको सौताको छोरो त होइन, कारागारमै कोच्नुपर्ने, अरू सरह बाहिर बसेर मुद्दा लड्न देऊ भने त हो। रविको केस मात्रै होइन, अरू विभिन्न कुराहरू जस्तै दुर्गा प्रसाईलाई पनि त अस्ति लगेर थुन्यो नि 70 दिन। ए बाबा, यो देशमा दुर्गा प्रसाई मात्रै हुन् त आन्दोलनकारी? आन्दोलन गरेर क्रान्ति गरेर आजसम्मको नेपालको इतिहासमा सर्वोत्कृष्ट क्रान्ति गरेर गलत्यार एउटा सत्ताधारी निरङ्कुश शासक दम्बी घमण्डीलाई विस्थापित गरेको, अनि ती दम्बी घमण्डी अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले आज ध्वास देखाएर हुन्छ, आज कुर्लिएर हुन्छ, कुनै गुन्डुको जङ्गलतिर बसेर कराएर हुन्छ। हिजो सत्तामा बस्दा देशको जिम्मा लिएको व्यक्ति, शान्ति सुरक्षाको जिम्मा लिएको व्यक्ति, जनताको जीव धन राष्ट्रको सम्पत्तिको जिम्मा लिने व्यक्ति केपी ओली कार्यकारी प्रधानमन्त्री कुर्सी छोडेर हेलिकप्टर चढेर कुर्लेर पनि छोडेको होइन। यो देश ठुलो कि केपी ओलीको ज्यान ठुलो भन्नुहोस् त? त्यो युवाहरू विद्यार्थीहरूको ज्यान पनि एउटै होइन। फेरि यिनीहरूलाई नै शासन चाहिने, सत्ता चाहिने, कुर्सी चाहिने, अनि संसद पुनर्स्थापना गरेर फेरि केपी ओली कि यो भगौडा चाहिँ अर्को शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु पर्ने अहिलेको सरकारले। प्रधानमन्त्री काङ्ग्रेसको कार्यकर्ता, गृहमन्त्री एमालेको पूर्व कार्यकर्ता ओमप्रकाश अर्याल, अरू मन्त्रीहरू कोही पूर्व सचिवहरू, यो भनेको मध्यस्थताको सरकार मात्रै हो, मध्यस्थकर्ता मात्रै हो। यसै गरी चुबो लागेर यसै गरी पुराना दलका नेता कोहीलाई सिङ्गापुर पठाउने, फेरि अर्को दलको नेतालाई कम्बोडिया पठाइदिने, छानबिन नगर्ने, पक्राउ नगर्ने, अनि यतातिर चाहिँ जेनजीहरूलाई चाहिँ करेप झ्याप पार्न थाल्यो भने अहिलेको सरकारको नेतृत्व गर्ने सरकारमा बसेका मन्त्री प्रधानमन्त्रीको हालत पनि केपी ओलीको हुन्छ। अस्तिको आन्दोलनभन्दा विशाल आन्दोलन हुन्छ। त्यो आन्दोलनले कसैलाई आइया भन्ने अवसर नै दिँदैन, कसैलाई आत्था भन्ने अवसर पनि दिँदैन, कसैलाई हेलिकप्टरमा चढेर भाग्ने अवसर पनि नपाउलान्। नेपालकै आजसम्मकै निर्णायक आन्दोलन चाहिँ अबको आन्दोलन हुनेछ। यदि यो 100 दिनभित्र पनि जेनजीको माग सम्बोधन भएन भने यो सरकार, यो व्यवस्था, पुरानो नेता, पुरानो पार्टीको नामो निशाना खोजे पनि भेटिँदैन।
विशेष संवादमा हाम्रो साथमा मानवाधिकार कर्मी तथा अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आजको चर्चाको विषय अब देशमा राज संस्था फर्काउँछु, व्यवस्थै परिवर्तन गर्छु, जेएनजीको माग सम्बोधन भएन, अब म जेएनजीको माग पनि सम्बोधन हुने गरी र राष्ट्रका सम्पूर्ण नेपाली जनताको माग सम्बोधन हुने गरीको आन्दोलन गर्छु भनेर अगाडि बढिरहेका दुर्गा प्रसाईलाई मानवाधिकार आयोगले छलफलमा बोलाएको छ। किन बोलायो जस्तो लाग्छ? तपाईँ एउटा मानवाधिकार कर्मी भएको नाताले कृपया स्पष्ट पारिदिनुहोस्।
यस्तो हुन्छ, दुर्गा प्रसाईजीले पहिला पनि यस किसिमको आन्दोलन गत वर्षदेखि पनि गर्दै आउनुभयो, जबकि उहाँले आह्वान गरेको एउटा विशाल आन्दोलन बल्खुमा भएको थियो विगतमा। त्यो ठाउँमा कुनै पनि घटना र दुर्घटनाहरू र मानवीय क्षति पनि नभइकन विशाल आन्दोलन सफल भएको थियो। आन्दोलनको पनि एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ। पब्लिकले, एउटा आन्दोलनकारीले आन्दोलन गर्ने अधिकार हुन्छ, त्यसको पनि उपयोग गर्न पाउनुपर्छ। तर अप्रिय घटनाहरू नघटुन्, मानव अधिकारका उल्लङ्घनका घटनाहरू नघटुन् भनेर छलफल गर्न, त्यसमा सचेतता अपनाउन को लागि मानव अधिकार आयोगले दुर्गा प्रसाई मात्रै होइन, अन्य स्टेक होल्डर जो पनि आन्दोलनकारीहरू र त्यस्ता समूहहरूसँग चाहिँ इभन राजनीतिक पार्टीहरूसँग पनि यो छलफल नियमित प्रक्रिया हो। पहिला कतिपय कुराहरू चाहिँ बाहिर मिडियामा आउँदैन थिए। मानव अधिकार आयोगले अहिले चाहिँ यो पूर्व सचेतता, जस्तै तिनकुनेको आन्दोलनमा पनि अलिकति छिटफुट, अलिकति नियन्त्रण बाहिर गयो। झन् अस्ति जेनजीको आन्दोलन हुँदाखेरि त हेर्नुहोस् त, अनियन्त्रित त्यहाँ चाहिँ नरसंहार, एउटा मानव अधिकारको त ठाडो उल्लङ्घन फेरि सरकार पक्षबाटै।
अनियन्त्रित भयो पुरै। इतिहासमा भएका नेपालका ठुला ठुला आन्दोलनभन्दा ठुलो विध्वंस भयो।
अहिलेसम्मकै अब पहिलाको चाहिँ विगतमा राणा शासनकाल अगाडि के भएको थियो थाहा छैन, 7 सालभन्दा पछि भएका आन्दोलन, जनआन्दोलन र जनविद्रोहहरूको मध्येमा सबैभन्दा ठुलो नरसंहार त्यो मानवीय क्षति त्यो रोक्न सकिन्थ्यो।
24 घन्टामा
कहिलेकाहीँ अप्रत्याशित रोक्नै नसकिने घटनाहरू हुन्छन्, दुर्घटनाहरू हुन्छन्, तर सरकारको अकर्मण्यताले, सरकारको कारणले, सुरक्षा निकायको कारणले एउटा आम जनताको आन्दोलन गर्ने अधिकारबाट कुण्ठित भएका, त्यति मात्रै होइन, निहत्या बालबालिका पुस्तक कपी र कलम बोकेका, स्कुल र कलेजका ब्याग बोकेका विद्यार्थी युवाहरूको चाहिँ नरसंहार गर्ने कार्यबाट ठुलो मानवाधिकारको चाहिँ उल्लङ्घन भएको छ। त्यसमा त त्यो तत्कालीन सरकारका केपी ओली, रमेश लेखक लगायत त्यतिखेरको सुरक्षा संयन्त्रका र सरोकारवालाहरूलाई छानबिन गरेर कारबाहीको दायरामा त जसरी पनि अहिले आयोग गठन भएको छ, त्यसले छानबिन गर्दैछ। त्यो मानवाधिकारको उल्लङ्घनको घटनामा मानवाधिकारको उल्लङ्घनकर्ताहरूलाई उन्मुक्ति दियो भने यो घटना पटक पटक दोहोरिन्छ। त्यस कारणले कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
तर अनन्त सर, जिएनजीहरूले त्यत्रो विध्वंस हुने गरेको आन्दोलनमा सहभागी भए, एक किसिमले देशको सत्ता परिवर्तन गरे, देशको व्यवस्था नै एक किसिमले ढाले भनेर भन्दा हुन्छ। तर आज तिनीहरूको उपलब्धि शून्य हुने अवस्था देखिएको छ। सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि एक दर्जनभन्दा बढी रिट परेका छन् र आजबाट सुनवाई सुरु भएको छ। के हुन्छ अब? संसद पुनर्स्थापना हुन्छ? कानुनमा के छ?
पहिलो कुरो त तपाईँले जेनजी आन्दोलनको विध्वंसले भन्नुभयो, त्यो जेनजी आन्दोलनले विध्वंस गरेको चाहिँ होइन, त्यो मैले खण्डन गर्न चाहेँ। पहिलो दिनको आन्दोलन सही नै, यसरी जाउँ न, यसरी जाउँ।
सरकार पक्षले गरे पनि विध्वंस नै हो नि।
23 गतेको आन्दोलनमा सरकारले निहत्या जनसंहारमा उत्रियो, मानवीय क्षति भयो। त्यसको आक्रोशमा त्यसलाई एउटा 23 गतेको घटनालाई अलग गरेर हेर्नुपर्छ, 24 गतेको घटनालाई दुईटा पार्टमा गरेर हेर्नुपर्छ। एउटा 1 बजेसम्मको अथवा केपी ओलीले राजीनामा नदिउन्जेलसम्मको, अर्को 1 बजेभन्दा राजीनामा सरकारले दिइसकेपछि, सरकार नै विस्थापित भइसकेपछि केपी ओली हेलिकप्टर चढेर सत्ता छाडेर कुर्सी छाडेर कुलेलम ठोकिसकेपछि अनि भएको विध्वंस हो, ध्वंस हो, घुसपैठ हो, होइन, त्यो तोडफोड हो। त्यसको पनि छानबिन गर्नु पर्यो। सरकारले जो नरसंहार गर्यो त्यसको पनि छानबिन गर्नु पर्यो। एउटा कुरो विध्वंस गर्ने चाहिँ घुसपैठियाहरू हुन्, राजनीतिक दलका घुसपैठियाहरू हुन्, देशी विदेशी स्वार्थ समूहको कसको जसको इन्ट्रेस्टमा भए पनि विध्वंसको जिम्मेवार चाहिँ जेनजी होइन। किनभने यो कुरो मैले कहाँबाट प्रमाणित गर्न चाहेँ भने यो कुरो क्लियर हुनुपर्छ। जेनजीहरूले आन्दोलनको सुरुवात गरेर जुलुसको लाई अगाडि बढ्ने क्रममा जेनजी आन्दोलनकर्ताहरूकै तर्फबाट हामी कुनै पनि तोडफोड ढुङ्गा मुढा गर्दैनौँ,
भनेको थियो, अनुमति लिएको थियो।
रुखको पात समेत हाँगा समेत हामी चाहिँ भाँच्दैनौँ। हामी शान्तिप्रिय रूपमा चाहिँ भ्रष्टाचार विरोधीको आन्दोलन, वाक स्वतन्त्रताको माग लिएर आन्दोलन, सोसल मिडिया खुलाउनुपर्छ, सुशासन हुनुपर्छ भन्ने आन्दोलन चाहिँ हामी गर्ने भनेर उद्घोष गरेर गएको जेनजीलाई घुसपैठियाहरूले विध्वंस गरे, त्यसको दोष चाहिँ जेनजीलाई दिन पाइएन। दोस्रो कुरो तपाईँले भन्नुभयो संसद पुनर्स्थापनाको जुन आज चाहिँ आजै मात्रै त्यसको चाहिँ एक दर्जनभन्दा संसद बढी संसद पुनर्स्थापनाको रिटमा सुनवाई भइरहेछ। अब करिब करिब न्यायालयको मनस्थिति पनि के छ भन्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ विज्ञ, योग्य र दक्ष, स्वतन्त्र र निष्पक्ष छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले न्यायालयलाई विश्वास गर्नै पर्छ। अब जो जसले रिट लिएर जानुभयो उहाँहरूलाई पनि हामी केही भन्न चाहँदैनौँ, किनभने एउटा यो लिगल इस्यु चाहिँ रेज भयो, यो संसद विघटन चाहिँ गलत कि सही भन्ने, यसको लिगल टेस्ट न्यायालयमा यसको सुन्नु न, वैधानिकता परीक्षण गर्नु पर्यो नि।
तर विगतका नजिर पनि हेर्नुपर्छ।
कस्तो अवस्थामा चाहिँ संसद विघटन स्वीकार्य हुन्छ, कस्तो अवस्थामा भएका संसद विघटन चाहिँ पुनर्स्थापना गरिनुपर्छ भन्ने त एउटा मापदण्ड छ नि त। त्यसको एउटा विधि छ, त्यसको एउटा प्रक्रिया छ, त्यसको एउटा जुरिस्प्रुडेन्स छ।
तर संविधान जस्ताको तस्तै मान्छौँ भनेर बनेको सरकारले संविधान उल्लङ्घन गर्नु त भएन।
हैन, कानुन संविधान भनेको पनि के हो भन्नु न। कानुन संविधान भने त देशको आवश्यकता, जनताको जनमत, जनताको चाहना संविधानमै लेखिदिएको छ त। नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, सार्वभौम को त?
नेपाली जनता।
नेपाली जनता। नेपाली जनता र नेपाली जनमत भन्दा बाहेक त्योभन्दा ठुलो कुनै शक्ति केन्द्र, कुनै दलीय तन्त्र, कुनै दलको नेता, कुनै व्यक्ति हुन सक्दैन। इभन राजा पनि जनताको जनमतभन्दा माथि हुन सक्दैनन्।
तर अन्त सर, दलहरूका नेताहरूले त अस्ति भएको जिएनजीहरूको त्यो आन्दोलनलाई जनताको आन्दोलन मान्न तयार छैन। देख्नु भएको छ तपाईँले अभिव्यक्ति?
अनि जनता चाहिँ को त? दलका नेता र दलका झोले कार्यकर्ता चाहिँ जनता। अनि स्वस्फूर्त रूपमा कुनै पार्टीको झन्डा नबोकिकन देशको झन्डा बोकेर, कुनै पार्टीको स्वार्थको माग नराखेर जनताको आम जनजीविका, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भन्ने कुरा यो जनताको जनमत होइन र। अनि के सुशासन चाहिँ हुन नहुने, भ्रष्टाचार चाहिँ अन्त्य गर्नु नपर्ने, यो चाहिँ जनमत हो त।
त्यसो भने
त्यसकारण जनताको वास्तविक आवाज भनेकै जनआन्दोलनको आवाज हो, माग हो। जेनजीको माग पनि त्यही हो। जेनजीको माग पनि उहाँहरूले हाम्रो समूह जेनजी समूहलाई यो यो काम गरिदेऊ भनेर राष्ट्र देशमा भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर, मान्छेको बोल्ने स्वतन्त्रता हर्जन नगर।
जिएनजीको तर संसद पुनर्स्थापना भयो अदालतको आदेशबाट भोलिको कालखण्डमा, भविष्यको कुनै कालखण्डमा भने जिएनजीको कुन चाहिँ माग पुरा हुने अवस्था देखिन्छ त अब?
जेनजीको माग अब संसद पुनर्स्थापना भयो भएन भन्ने कुरामै हामी नजाउँ।
हुनु हुँदैन भन्ने।
जेनजीको माग के थियो? यो सरकारले, वर्तमान सरकारले, वर्तमान गठबन्धनले, पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादी समेतले आजसम्मका दलीय तन्त्रहरूले देशमा भ्रष्टाचारको अन्त्य गर्न सकेनन्। भ्रष्टाचारको अन्त्य गर भने हो नि।
हो,
यी पार्टीहरूले भ्रष्टाचार नगरेको भए, भ्रष्टाचारको अन्त्य गरिदिएको भए आन्दोलन गर्नु पर्दैन थियो।
भ्रष्टलाई कारवाही गर भन्ने थियो।
भ्रष्टलाई कारवाही गर, काण्डहरूको छानबिन गर, अपराधीलाई कारवाही नै गर, सुशासन कायम गर, मान्छेको बोल्ने लेख्ने अभिव्यक्तिको स्वतन्त्रता हरण नगर, सोसियल मिडियाहरूमा प्रतिबन्ध नलगाऊ, डेमोक्रेसीको प्र्याक्टिस गर, प्रजातन्त्रको रक्षा गर, सम्बन्ध गर, मानवाधिकारको संरक्षण गर भनेको कुरा, त्यो कुरा कुन कानुन कुन संविधानले त्यसलाई रोक्न सक्छ, छेक्न सक्छ? यदि त्यो संविधान कानुन बाधक छ भने पनि त्यसलाई संशोधन गर्न सकिन्छ, पुनर्लेखन गर्न सकिन्छ। संविधानमै नभएको कुरा पनि आवश्यकताले, समयले, समयभन्दा बलवान चाहिँ कुनै कागजको खोस्टो हुँदैन।
भनेको अहिलेको सरकारले संविधानलाई संशोधन गर्न सक्छ, छुन सक्छ, चलाउन सक्छ संविधान?
विगतलाई हामीले एकचोटि फर्केर हेरौँ न, चाहे 7 सालको क्रान्तिपछि बनेको सरकार र परिवर्तित व्यवस्था होस्, फेरि आवश्यकताले प्रजातन्त्रको नाउँमा भिडतन्त्र खडा भयो, मोनोपोली सुरु भयो भनेर 17 सालमा राजा महेन्द्रले आवश्यकताको सिद्धान्त प्रयोग गरेर फेरि चाहिँ निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेको कुरादेखि लिएर 46 सालको आन्दोलनको कुरा गरौँ। 46 सालभन्दा अगाडिको संविधान बमोजिम गठन भएको हो त कृष्णप्रसाद भट्टराईको सरकार।
त्यतिखेर
कारागारमा भएका कृष्णप्रसाद भट्टराईलाई यही देशमा जनआन्दोलनले तत्कालीन सरकारलाई विस्थापित गरेर कृष्णप्रसाद भट्टराई जो चाहिँ कारागारमा थिए, आज रवि लामिछाने कारागारमा छन्, त्यसै गरी कारागारमा बसेका कृष्णप्रसाद भट्टराईलाई ल्याएर अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको होइन, अनि अन्तरिम संविधान जारी गरेको होइन। 46 सालमा भएको पनि आन्दोलन हो, 82 सालमा भएको आन्दोलन हो।
तर अब
त्यसै गरी 62-63मा माओवादीहरू जनयुद्ध गर्दै थिए, कतिपय जङ्गलतिर गाउँतिर होइन, ती व्यक्तिहरूलाई 47 सालको आन्दोलन, 47 सालको संविधान बमोजिम 62-63 सालमा माओवादी सहितको सरकार बनेको हो त।
अब त ढिलो।
माओवादीको व्यक्तिहरू चुनावै नलडिकन सांसद बनेका होइनन्।
तर जीएनजी आन्दोलन पश्चातको उपलब्धि जुन भयो, अन्तरिम शासन विधान जारी गर्नका लागि ढिलो भएन, अब सम्भव छ र?
यो प्रक्रियामा छ, यो प्रक्रियामा छ।
कसरी प्रक्रियामा छ?
सुन्नु है त, तपाईँले के हेर्नु पर्यो, अहिले जेनजीको आन्दोलन एक स्टेप पुरा भयो। त्यसपछि जेनजी भनेको त्यही त, पार्टीहरूको आन्दोलन र जेनजीको आन्दोलनमा फरक र विशेषता नै यही छ।
ए भनेको जेएनजीको आन्दोलन
आजसम्मको जति पनि आन्दोलन, 46 सालमा पनि अन्तरिम सरकार बन्यो, 62-63मा नि नयाँ सरकार माओवादी समेतको सरकार बन्यो, जङ्गलबाट सिधै आएर सांसद भए, त्यो पनि संविधान बमोजिम होइन।
दुईचोटि
अहिलेको सरकार पनि जब जब आन्दोलन हुन्छ र त्यतिखेर चाहिँ एउटा सम्झौताले सरकारहरू परिवर्तन भएका, अन्तरिम संविधान जारी भएका, अन्तरिम सरकार गठन भएका छन्। त्यसै खिलराज रेग्मीको पनि त सरकार बन्यो। त्यसै गरी अहिलेको चाहिँ के हो भन्दा यो त 7 सालको आन्दोलन भन्दा नि पृथक हो, फरक विशेष हो। 46 सालको आन्दोलन भन्दा नि फरक हो, 62-63को आन्दोलन भन्दा नि फरक र विशेष हो।
भनेको जेएनजीको अर्को
त्यो किन विशेष हो भन्दाखेरि कुनै तत्कालीन त्यतिखेरका आजको इतिहासमा, नेपालको इतिहासमा 7 सालदेखि भएका आन्दोलनमा, 46 साल 62 63 सबै आन्दोलनमा यसरी सरकारमा भएको कुर्सीमा बसेको कार्यकारीले हेलिकप्टर चढेर भाग्नु परेको थियो, भागेको थियो।
नेपालमा थिएन।
कुर्सीमै बसेर सम्झौता केपी ओलीले पनि के गर्न सक्थे, के भन्न सक्थे? 23 गतेको जुन आन्दोलनमा जुन किसिमले मानवीय क्षति भयो, सरकारको कमजोरी भयो, त्यसपछि उहाँले खुल्ला आह्वान गरेर जेनजी प्रतिनिधि समेतलाई बोलाएर सर्वदलीय सर्वपक्षीय जेनजी समूहलाई समेत राखेर तपाईँहरूको जायज मागहरू हामी पुरा गर्छौँ र तपाईँको मागलाई सम्बोधन गरेर हामी चाहिँ संसद भङ्ग गर्छौँ, अनि हामी राजीनामा दिन्छौँ, नयाँ चुनावी सरकार बनाउँछौँ, त्यो सरकारमा तपाईँहरूलाई नै सहभागी गराउँछौँ भन्दाखेरि त्यसरी समाधान गर्न चाहेको भए यो अहिलेको परिस्थिति त्यो विध्वंस पनि हुँदैन थियो। केपी ओलीले चाहिँ हेलिकप्टर चढेर कुलेलम ठोकेर भाग्नु पर्दैन थियो। जेनजीहरूले नेपालको शासक प्रशासकहरू त कति बुद्धिमानी रहेछन् भने देशको प्रधानमन्त्री हालाकि उहाँको आफ्नै कुकर्मले, आफ्नै कारणले, आफ्नो दम्भ घमण्डले गर्दा केपी ओली हेलिकप्टर चढेर कुलेलम ठोकेर उहाँ भारत के नेपालको चाहिँ उहाँ चाहिँ होइन भारतको सिमाना नजिक भनौँ न, किन भन्दा भाग्नु पऱ्यो भने त त्यहाँबाट सजिलो भयो।
मकवानपुर
कुलेलम ठोकेका व्यक्तिलाई पनि क्षमा गरेर
मानिदिएका छन् अहिले नेपाली जनताले।
होइन तिमी नेपालमै बस, खेद्नै पर्छ भन्ने छैन, देशै निकाला चाहिँ गर्नु हुँदैन भनेर उहाँप्रति सहानुभूति, उहाँको स्वास्थ्यको कारणले, उहाँ नेपाली नागरिक भएको कारणले दुवैजना हेर्नु त शेरबहादुर देउवाले पनि त्यस्तो धरपकड हुँदा पनि अलिअलि अब धरपकडमा ठेलमठेल होइन मारपिट चोटपिट भयो, तर चाहेको भए त्यहाँ सरकारले चाहिँ आन्दोलनकारीलाई क्षति पुर्याउन सक्ने।
सामान्य चोटपटक लाग्यो,
आज त 76 जना कति भनिसकेका छ होइन, त्यत्रो नरसंहार गर्ने दलीय गठबन्धनको दलको नेतालाई ज्यानै त लिएन नि त।
लिएन।
त्यो दयाभाव, त्यो क्षमाभाव, त्यही जे आन्दोलनकारीहरूले सुरुमा सामान्य मारपिट भए पनि फेरि उनीहरूले जोगाएका छन्।
अनन्त सर, मैले यहाँलाई प्रश्न गरेको, अब फेरि यो देशको शासन अन्तरिम शासन विधानतर्फ जाने बाटो के छ त अब भनिदिनुहोस् न त।
अहिले के छ भने यो सरकार बनेपछि छानबिन आयोगले आफ्नो काम गरिरहेछ, त्यसलाई पनि त टाइम लाग्छ होइन।
लाग्छ।
अनि यता सरकारले पनि अब प्रहरी प्रशासनले गर्ने अनुसन्धान पनि गर्दै होला। अनि जेनजीको पनि तपाईँले अहिले सरकारले हेर्नुहोस् अलिकति एग्रेसिभ रूपमा, खास सरकारले यो बनेको सरकारले चाहिँ तत्काल त्यो घटनामा दोषी देखिने खालका प्रत्यक्ष प्राइमा फेसिया भनेको प्रथम दृष्टिमै दोषी देखेका, उदाहरणको लागि भनौँ न तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका
काठमाडौँका सिडिओ।
काठमाडौँको सिडिओ, त्यतिखेर चाहिँ आदेश दिने फिल्ड कमान्डरहरू जो कम्तीमा पनि एक दर्जन यी चाहिँ दोषी देखिएका व्यक्तिलाई तत्काल एरेस्ट गर्नु पर्थ्यो, कम्तीमा पनि होम एरेस्ट गर्नु पर्थ्यो। हेर्नु त आज चाहिँ
तर हेर्नुहोस् त, सरकारले त जो आन्दोलन गर्न गए जिएनजीहरू, उनीहरूलाई अहिले सिंहदरबार जलाएको नाममा, उनीहरूलाई सार्वजनिक सम्पत्ति तोडफोड गरेको नाममा, नेताका घर जलाएको नाममा अहिले भटाभट पक्राउ गरिएको छ। तर त्यतिखेर जनता मार्ने आदेश दिने कोही पनि कारवाहीको दायरामा आएका छैनन्।
त्यसको कारण के हो भने नि, अहिलेको सरकार छ नि, अहिलेको सरकार नै यिनै पुरानो दल पुराना पार्टी भनौँ, काङ्ग्रेस, एमालेका, माओवादी र माधव नेपालसम्म भनेका छन्, बसेर यो चारजना शीर्ष नेताहरू को राय सल्लाह सहमतिमा बनेको सरकार हो नि त। यो जेनजीको सरकार त होइन नि।
ए भनेको
जेनजीको त एकजना गए क्यारे होइन, होइन एकजना, त्यो पनि खेलकुद मन्त्रालय, जसले चाहिँ तपाईँले अरू पोलिटिकल विकास निर्माण, अरू यो गृह प्रशासन हेर्ने होइन, खेलकुदको चाहिँ गर्नु भनेर एकजना चाहिँ जेनजी युवालाई नै मन्त्री बनाएको छ होइन।
यो अन्तरिम सरकार पनि काङ्ग्रेस भनेको सुशीला कार्कीको सरकार पनि काङ्ग्रेस एमाले माओवादीकै सरकार हो।
त्यो पनि किन सुन्नु न, ती पनि एकजना मात्रै किन भन्दाखेरि जेनजीहरूले चाहिँ हाम्रो केही पनि माग पुरा भएन, तिमीहरू के गर्दैछौ भनेर खबरदारी गरिरहेको बेलामा कम्तीमा त्यो मन्त्रीमण्डलको मन्त्री परिषदको बैठकमा होइन के खिचडी पाक्दैछ, कस्ता कुराको छलफल हुँदैछ, के काम गर्दैछ भनेर सरकारको निगरानी गर्नको लागि जेनजीको प्रतिनिधि बल्ल पुगेको छ होइन त। त्यसकारण यो सरकार जेनजीको सरकार होइन, यो सरकार पनि पार्टीहरूले नियुक्त गरेको, उनीहरूले पत्याएका व्यक्तिहरू राखेर काङ्ग्रेसकै कार्यकर्ता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको छ, एमालेको पूर्व कार्यकर्तालाई गृहमन्त्री बनाएको छ होइन। त्यसै गरी पूर्व सचिवहरू जो पुरानो ब्युरोक्रेसीमै यही पुरानो नेता पार्टी दलहरूसँग सहकार्य।
दुर्गा प्रसादले त झन् आरोपै लगाएका छन्, बार बार फाउन्डेसनले सरकार बनायो भनेर। के लाग्छ तपाईँलाई?
अब त्यो मलाई चाहिँ के लाग्छ भने अब यो अलिकति अहिले सबै एनजिओको सरकार बारबारा फाउन्डेसन के फाउन्डेसन भनेर भनेको छ होइन। अब कतिपय कुरा चाहिँ अनावश्यक कुरा पनि जोडिन्छ यो नेपाली चाहिँ उसमा होइन। हामीले के बुझ्नु पर्यो भने नेपालको शासक प्रशासक, नेपालका नेता र नेपालका दलहरू आफैले चाहिँ आफ्नो देशमा आफ्नो शासन प्रशासन कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ त्यो कुरो सोच्नुपर्ने, बोक्नुपर्ने। त्यो त के भने अर्कोलाई दोष लगाइदिने क्या। एनजिओ आइएनजिओमा को छैन? काङ्ग्रेसका मान्छेहरू छैनन्, एमालेका मान्छेहरू छैनन्, यिनै केपी ओली होइनन्। एकजना कोरियामा चाहिँ के अरे अहिले जेलमा छन्, $1 लाख चाहिँ पुरस्कार लिने, $1 लाख भनेको त 1 करोड माथि होइन,
हो।
1-1.5 करोडै हुन्छ अहिले त डलरको भाउले होइन। $1 लाख पुरस्कार लिएको होइन एकजना विवादित कोरियन जसलाई चाहिँ त्यो कोरियन नागरिक जुन के चर्चको, उनलाई चाहिँ अहिले कोरियामा थुनामा राखेको छ अस्ति सेप्टेम्बर 2025 मा। त्यो के आरोप छ भने उहाँलाई कोरियामा सरकार पूर्व चाहिँ सरकारको त्यहाँको चुनाव हुँदाखेरि $70,000 सरकारको कुनै पार्टीलाई चुनावको बेलामा $70,000 चाहिँ सहयोग गरेको, फन्ड ट्रान्सफर गरेको भनेर त्यो विषयमा छानबिन गरेर जेलमा राखेको छ।
सहयोग गरेको।
अनि केपी ओलीले $1 लाख लिएको होइन, तिनै आज जेलमा, कोरियाको जेलमा हुने व्यक्ति त्यहाँ चाहिँ $70,000 फन्डमा, पार्टीको फन्डमा हालिदिएको थियो भने व्यक्तिको होइन, पार्टीको फन्डमा हालिदिँदा त्यो हालिदिने व्यक्तिलाई समेत जेलमा हालेको छ कोरियामा, जहाँ सुशासन कानुनको शासन हुन्छ। नेपालमा $1 लाख लिने यिनी केपी ओली होइनन्। $1 लाख त्यहाँको सत्ता पनि परिवर्तन भयो, नयाँ चुनाव भयो, सत्ता परिवर्तन भयो।
नेपालमा त के के हुन्छ के के हुन्छ नि, पार्टीले 1 अर्बको दान पाउँछन् यहाँ।
अनि यिनै केपी ओलीले त कहिले 13 रोपनी जग्गा लिन्छन् एकजना व्यापारीबाट, त्यही जग्गा दान गरेर लिना र दिनाले गर्दाखेरि अहिले जेनजीको आन्दोलनमा मिनबहादुर गुरुङले त्यत्रो भाटभटिनीमा क्षति बेहोर्नु पर्यो। गलत मान्छेको सङ्गत गर्यो भने त क्षति हुँदो रहेछ भन्ने कुरो चाहिँ व्यापारीलेहरूले पनि सिक्नु पर्यो क्या। चन्दै दिने भए, सहयोगै गर्ने भए, दानै गर्ने भए परोपकारमा दान गर न, गरिब दिनदुखीको लागि दान गर, अस्पताल बनाऊ, स्कुल बनाऊ, होइन, मठ मन्दिर बनाऊ, गरिब दुखीलाई सहयोग गर, बाढी पीडितमा सहयोग गर। अस्ति चाहिँ होइन बाढी गयो, कहिले भूकम्प जान्छ, त्यस्तो मानवीय कार्य, त्यस्तो सामाजिक काममा सहयोग गर न। केपी ओलीको जस्तो सङ्घको दल, पार्टीको दलको चाहिँ कार्यालय बनाउन 13 रोपनी चाहिँ त्यो गलत क्रियाकलापले गर्दाखेरि हेर्नु है त, त्यो त त्यो दान दिने, मैले यसलाई चाहिँ दान बापत घुस, घुस बापत दान भनेर चाहिँ परिभाषित गरेको थिएँ डे फर्स्ट होइन।
1 अर्ब रुपियाँ बराबर भनिएको छ।
त्यो गैर कानुनी रूपमा फन्ड दिने $70,000 चाहिँ पार्टीलाई दिँदाखेरि त्यो 70,000 दिनेलाई कारागारमा हालेको छ, लिने सरकार र पार्टीको दललाई चाहिँ हटाएर अर्को सरकार बनेको छ दक्षिण कोरियामा। हाम्रो नेपालमा चाहिँ यो कस्तो शासन हो, कस्तो कुशासन हो, भ्रष्टाचारको संस्थागत जरो हेरौँ न। एउटा विवादित एकजना व्यापारी जसको मुद्दा मामला सरकारले हेर्नुपर्छ, लड्नुपर्छ, जो माथि मुद्दा छ, त्यो व्यक्ति व्यापारीसँग एउटा राजनीतिक दलको नेताले आफ्नो पार्टी कार्यालय बनाउन पदमा भएको बेला, फेरि प्रधानमन्त्री पदमा भएको बेला त फुलको गुच्छा कसैले दियो भने पनि त्यसलाई ग्रहण गरेर स्पर्श गरेर फिर्ता दिने हो।
प्रधानमन्त्री भएको ए फुलको गुच्छा लिनु पनि घुस हो।
एक कप चिया पनि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ प्रधानमन्त्रीले
लिन पाउँदैन।
लिन पाउँदैन अथवा स्वीकृति लिनुपर्छ।
तर
स्वीकृति के लिनुपर्छ भन्दा जस्तै केपी ओलीको कुरा आयो नि, $8,000 त त्यो एउटा तस्बिर बनाउनको लागि कालीगरहरूको लागि, हेर्नु है त, त्यो के भने अमूल्य रत्नहरू जडित गरेर बरु राजाको श्रीपेजमा त्यति धेरै जवाहरात मणिहरू रत्नहरू चाहिँ जडित थिएनन् होला। कति हुन्छ श्रीपेजमा, सानो हुन्छ होइन। केपी ओलीको त्यो अस्ति केपी ओलीले आफैले त्यसलाई उजागर गरेका छन्। एउटा त्यहाँ चाहिँ चित्र रहेछ, के भन्दाखेरि त्यो अमूल्य रत्नहरू जडित,
श्रीपेज जस्तै।
त्यसको कारिगरले आफ्नो ज्याला त्यो बनाउनलाई है, त्यो हुन्छ नि ज्याला, त्यो मात्रै $8,000 रहेछ।
त्यो त राष्ट्रको सम्पत्तिबाट गयो, ढुकुटीबाट।
सुन्नु, $8,000 सुन्नु है त, होइन कसै कुनै व्यापारीले दिएको रे, सुन्नु न, $8,000 ज्याला लागेको, त्यो त 8 करोडको थियो कि 50 करोडको थियो कि, त्यसको मूल्य छैन सब, होइन। सुन्नु न, त्यो कसले दियो रे भन्दा सिङ्गापुरतिरको कुनै व्यापारीले।
त्यो लिन मिल्दैन।
सुन्नु न, नेपालको कुनै पनि तपाईँलाई त्यो पचासौँ करोड पर्ने त्यो अमूल्य रत्नहरू जडित त्यो चाहिँ पिक्चर उपहारको रूपमा बिना स्वार्थ कसैले दिन्छ? ल भन्दा पचासौँ करोड जाला रे, नभए 8,000को पनि कति भयो भन्नु, त्यो ज्याला मात्रै, त्यसको मूल्य त केही नभए 10-20 करोड त छ, 10-20देखि 20-50 करोड होला।
छ।
त्यो सिङ्गापुरमा बस्ने व्यक्तिले केपी ओलीलाई किन दिए त? त्यसको छानबिन हुने कि नहुने, गर्नुपर्ने किन पर्ने? एउटा पदमा बसेको, एउटा सार्वजनिक पदमा बसेको मान्छेले पचासौँ करोड पर्ने अमूल्य रत्नहरू जडित त्यो उपहार लिएर आउने, त्यसको सरकारलाई जानकारी दिएर त्यो लिने कि नलिने,
छानबिन कसले गर्ने?
कुन कुन स्वार्थसम्मले त्यो उपहार दिने व्यक्तिको कति करोडको काम गरिदियो होला केपी ओलीले, अनुमान गरौँ न। कम्तीमा उसलाई सयौँ करोड फाइदा हुने काम नगरिकन त उनले 50 करोडको चाहिँ त्यो अमूल्य रत्नहरू जडे। यहाँ मान्छेले एउटा हिराको हार दिँदैन होइन, स्वार्थ नभइकन हिराको हार कसैले उपहार दिएको सुनिन्छ?
आफ्नै दाइले बाहिर एउटा फोन पठाउनका लागि पनि धेरै पटक सोध्छ।
यहाँ 50 ग्राम सुन पठाउँदाखेरि पक्राउ गर्छ एउटा, होइन। म पनि अब चाहिँ थाइल्यान्ड जाँदा आउँदा त्यो रत्नहरू त बोक्नै दिँदो रहन्छ, त्यो औँठीमा जडित पनि बिल देखा भन्छ। एउटा व्यक्तिले एउटा औँठी ल्याएर आयो, एउटा सिक्री, एउटा रत्न घाँटीमा झुन्डिएको देख्यो, चम्केको देख्यो भने पक्राउ गरिन्छ एयरपोर्टमा।
गरिन्छ।
केपी ओलीको त्यो पचासौँ करोडको कसरी छिर्यो, त्यसको छानबिन नहुने? यी चाहिँ कूटनीतिक सुविधा प्रयोग गरेर सुन पनि ल्याउने, हिरा पनि ल्याउने, जवाहरात ल्याउने, उनीहरूको सुटकेसै त्यहाँ चाहिँ चेक जाँचै नहुने होइन।
अनि त्यही भएन भनेर जिएनजीहरूले गरे आन्दोलन।
हो, भ्रष्टाचार भनेको सिधै चाहिँ क्यास नगद अथवा डलरमा लिनु मात्रै भ्रष्टाचार होइन नि त।
जिएनजीको आन्दोलन त्यसैको विरुद्धमा थियो।
यस्तै भ्रष्टाचारको पचासौँ करोडको रत्न जडित उपहार चाहिँ $8,000 चाहिँ ज्याला मात्रै लागेको ल्याएर चाहिँ राख्ने, सुनको हात्ती पनि घरमा राख्ने होइन।
डलर।
कम्बोडिया र स्विजरल्यान्डको त तपाईँले चाहिँ सुन्नु भएकै छ। अहिले फेरि चाहिँ पासपोर्ट बन्द भन्छ यो सरकार। हेर्नु न अहिलेको सरकार कस्तो चाहिँ यो दुईधारे पार्टीको सरकार भनौँ, दलको सरकारै विस्थापित गरेर आन्दोलनले नयाँ बनाएको, नयाँ भनौँ भने जेनजीको प्रतिनिधि एकजना मात्रै मन्त्री बनाएर, त्यो पनि भर्खर मात्रै छ। अनि त्यत्रो देउवा निवासमा त्यत्रो
पैसा चल्यो।
सम्पत्ति देखिएपछि त्यो नागरिकको घरमा त्यो नोट देखिए भए के हुन्छ? 10 लाख रुपियाँ तपाईँले बोकेर हिँड्नुभयो भने, मैले बोकेर हिँड्नु भने आजको दिनमा प्रहरीले फेला पार्यो भने स्रोत खोज्छ।
खोज्छ।
देउवाको त्यो सम्पत्तिको स्रोत खोज्नु पर्दैन, छानबिन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, होम एरेस्ट गर्नु पर्दैन। कमसे कम बिरामी नै भयो भने पनि अस्पतालमा
उहाँ त सिङ्गापुर जानु, वीर हस्पिटलमा उपचार गर्नुपर्छ।
सिङ्गापुर किन पठाउने? यो देश कस्तो बनाएछन् हेर्नु त, 5 चोटि प्रधानमन्त्री भएका व्यक्ति होइनन्। एउटा सामान्य घाउचोट चाहिँ उपचार गर्नलाई चाहिँ हस्पिटल खै बनाएको रहन्छ नि त, उहाँलाई विश्वास रहन्छ नि त। त्यो घाउचोटको उपचार गर्दा वीर हस्पिटलमा हुन्थ्यो नि त, सिङ्गापुर गएको किन?
हुन्थ्यो।
यो कुरो अनुसन्धान गर्नुपर्छ। सरकारले तत्काल आफ्नो सुरक्षा संयन्त्र खटाउनुपर्छ। सिङ्गापुरमा कहाँ कहाँ जान्छन्, कहाँ बस्छन्, कहाँ खान्छन्, कुन कुन बैङ्कमा कुन कुन कारोबार गर्छन्
तर बुद्धिजीवीहरूले फर्केर आउँदैनन् भनेर भन्न थालिसके। देउबा दम्पति अब देश फर्केर आउँदैनन् भनेर चर्चा सुरु भयो।
होइन। यो सरकारले पासपोर्ट रोक्ने, विदेश भ्रमण नगर, काठमाडौँ भ्याली बाहिर नजाऊ भनेको छ होइन, जानु पर्यो भने अनुमति लिनुपर्ने भनेको छ होइन। अनि शेरबहादुर देउवाको बुढाबुढीलाई चाहिँ किन सिङ्गापुर पठाएको?
पासपोर्टै बेडमा गएर दियो भन्ने चर्चा भयो।
यो कुरो किन भयो भन्दाखेरि यो सरकारै काङ्ग्रेसको हो, एमालेको हो, माओवादी र माधव नेपालको समेत सहमति लिएर बनाएको। यो त बाहिर प्रश्न आइसकेको छ नि। यो जेनजीको सरकार होइन नि, तर एउटा जेनजीको यो सरकार चाहिँ निर्माण गर्यो स्वयं केपी ओली तत्कालीन प्रधानमन्त्रीको सहमति र सिफारिसमा। नम्बर 2, त्यसमा सहमति कस कसको लियो? काङ्ग्रेस, एमाले, राष्ट्रपति स्वयं हुनुहुन्छ होइन।
काङ्ग्रेसको त सिधै राष्ट्रपति हुनुहुन्छ।
त्यति मात्रै होइन भने प्रचण्ड स्वयंलाई, प्रचण्डले त भनिसके यो कुरा, हामीसँग नि सल्लाह र सहमति लिएको हो।
म शीतल निवास गएको थिएँ छलफल गर्न भनिसक्नु भएको छ।
त्यो मात्रै होइन, माधव नेपाल समेतलाई राखेर निर्माण गरिएको भनेको छ। र यी चारवटा नेताहरू र दलहरूको सम्मतिमा, सिफारिसमा, तर अलिकति जेनजीको पनि सहमति है, ल ठिक छ उहाँ आएर हाम्रो माग पुरा गरिदिनुहुन्छ भने सहमति, सुन्नु ठिक छ, कन्डिसनल हो नि त, कन्डिसनल माग पुरा गर्ने शर्तमा
त्यो त माग पुरा गर्ने शर्त थियो नि त। तर शर्त पुरा भएन अहिले।
होइन, ल ठिक छ। अनि सुशीला कार्कीले पनि त पटक पटक दलका नेता, जेनजीका नेताहरू, प्रतिनिधिहरूसँग छलफल भइरहेछ। अब फेरि पनि भन्दैछन्, अस्ति राष्ट्रपतिसँग पनि जेनजीको समूहहरू वार्ता गर्यो। अब सबै दलहरू समेत बसेर जेनजीको माग कसरी पुरा गर्ने भनेर छलफलको क्रममा त छ नि। त्यसकारण शङ्काको सुविधा दिनुपर्छ, 100 दिनसम्म हेर्नुपर्छ। 100 दिनभित्र
माग पुरा भएन भने
जे माग पुरा भएन भने न त फागुनमा चुनाव हुन्छ।
अर्को आन्दोलन हुन्छ। अब
त्यो त एउटा कास्टिङ मात्रै थियो,
त्योभन्दा ठुलो विशाल भयङ्कर आन्दोलन हुन सक्छ अब।
अब सिँगै टेलर आउनु त बाँकी छ त। यदि यो सरकारले, वर्तमान सरकारले, अहिले वर्तमान सरकार र त्यहाँभन्दा पहिलाका काङ्ग्रेस, एमाले, माओवादी पुरानो पार्टीहरूले यो बुद्धिमत्तापूर्वक जेनजी भनेको को त? यही नेताहरू, यही दलका, यही यिनीहरूकै परिवारका नाति पुस्ता हुन्। एउटा चाहिँ विचार समूह हो, एउटा उमेर समूह हो। अब उनीहरूले मागेकै के छन्? भ्रष्टाचारको अन्त्य गर्ने परिपाटी,
समृद्ध नेपाल मागेका छन्।
भ्रष्टाचारमा शून्य सहनशीलता, सुशासन, कम्तीमा पनि यो जहाँ जाँदा पनि यो सार्वजनिक निकायहरूमा चाहिँ दुःख पाउने जनताले दुःख गर्नुपर्ने, अनावश्यक कर थुपर्ने, एउटा सुशासन कायम गर भनेको एउटा डेमोक्रेसी, प्रजातन्त्रमा चाहिँ अल्पमतले बहुमतलाई शासन गर्ने कुरा चाहिँ हटाऊ है।
भ्रष्टाचार बिनाको।
त्यो भनेको प्रत्यक्ष कार्यकारी। किन भन्दा केपी ओलीले जम्मा 20-30 हजार भोट ल्याउँछन् झापाको एउटा निर्वाचन क्षेत्रमा आएर, त्यो 30,000 भोट ल्याउनेले 3 करोड जनतालाई शासन गर्नु त त्यो प्रजातन्त्र भएन नि त। कम्तीमा 3 करोड नेपालीलाई शासन गर्ने व्यक्ति त मतदाता ल 1.5-2 करोड होलान्, मतदाताहरूको कम्तीमा पनि मेजोरिटीको त मत समर्थन हुनु पर्यो नि
ठिकै छ। अन्त सर, यही संविधानमा कसरी चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा जान सकिन्छ त? संविधानमा के छ त व्यवस्था?
होइन। 46 सालको आन्दोलनपछि त्यहाँ अन्तरिम सरकार नै बनाइएको थियो होइन।
यही संविधानमा टेकेर जान सकिने अवस्था छ कि छैन?
सुन्नु न, अन्तरिम संविधान पनि बनाइएको थियो होइन। जस्तै अस्ति तपाईँलाई निर्वाचन नेपालको कानुनमा के थियो? निर्वाचन घोषणा भएपछि मतदाता नावली थप गरिने छैन भन्ने थियो नि।
अहिले त मिति तोकिएको छ,
सुन्नु न, अहिले त मिल्दो रहेछ नि त होइन।
मिल्दो रहेछ।
निर्वाचन घोषणा त सुशीला कार्कीको नियुक्तिकै दिन, प्रधानमन्त्री शपथ खाएकै दिन 6 महिनामा गर्ने भनेर त्यो मिति समेत तोकियो होइन। तर निर्वाचन आयोग समेत सरोकार स्टेक होल्डर छलफल गरेर ल एक यो अहिले कार्तिक मसान्त छ क्यारे होइन, मतदाता नावलीमा नाम कार्तिक अन्तिमसम्म।
कार्तिक अन्तिमसम्म
अहिले चाहिँ भटाभट त्यो मतदाता नावलीमा चाहिँ मान्छेले चाहिँ आफ्नो नाम लेखाइरहेछन्, कार्ड बनाइरहेछन्, मिल्दो रहेछ नि त।
विधानै संशोधन भयो निर्वाचन आयोगको।
संशोधन गर्ने, पुनर्लेखन गर्नु पर्यो नि, गर्नु पर्यो संविधानका केही कुराहरू। जस्तै चुनावी सरकारको विषयमा कन्फ्युजन होला, त्यो त भोलि अहिले मुद्दा पनि परेको छ, सर्वोच्चले नि व्याख्या गर्ला नि त होइन। र चाह्यो भने यति दलहरूले सर्वदलीय सहमति गरेर चाह्यो भने हिजो माओवादीको जनयुद्ध गर्दा गर्दै जङ्गलमा रहेका हैन व्यक्तिहरूलाई ल्याएर नेपालको संसदमा संसद बनाउन मिलेको थियो। 46 सालमा अन्तरिम सरकार बनाउन मिलेको थियो। 62-63मा त्यसरी सरकार गठन गर्न मिलेको थियो। भनेदेखि अब के गर्ने त नेपालमा? भएको सरकार जिम्मा दिएको व्यक्ति केपी ओली हेलिकप्टर चढेर कुलेलाई पनि ठोके। अब वैकल्पिक व्यवस्था त गर्नु पर्यो।
मन्त्रीहरू भागे, गर्नु पर्यो। तर अनन्त सर, यति बेला विश्लेषकहरूले, बुद्धिजीवीहरूले एक किसिमले अहिले बनेको अन्तरिम सरकार पनि अब असफल भयो। देशमा स्थायित्व ल्याउनका लागि, देशमा साँच्चै परिवर्तन ल्याउनका लागि अब देशमा राज संस्था जरुरी भयो भन्ने किसिमले विश्लेषण गर्न थालेका छन्, अभियानहरू चल्न थालेका छन्। राजाको पक्षमा फेरि सडकमा मोटरसाइकल र्यालीदेखि माहौलहरू देखिन थालेको छ। चिया पसलमा पनि अब देशमा राज संस्था चाहियो भन्ने किसिमले कुराकानी गाईगुई हल्ला सुनिन थालेको छ। अबको विकल्प के? देशमा राजासहितको प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो त? के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, अब यो विगतमा हाम्रो देशको पार्टीहरू दलहरू यो फेलियर भए नि, यिनीहरूको नालायकीपन, यिनीहरूको अकर्मण्यताले गर्दाखेरि कहिलेकाहीँ आवश्यकताले, म राजाको पक्षधर होइन, राजतन्त्र पक्षधर पनि होइन, तर कहिलेकाहीँ आवश्यकताले त्यहाँ पनि आवश्यकता हुन्छ। नेपालमा एउटा स्थायी देशको अभिभावक चाहिने रहेछ भन्ने कुरा चाहिँ आम नेपाली नागरिकले महसुस गरेको छन् कम्तीमा अस्तिको आन्दोलनबाट है। त्यहाँभन्दा अगाडि पनि यो मागहरू उठेका हो, राजतन्त्र पक्षधरहरूले पनि यो विभिन्न मागहरू राखेका हुन्। तर के देखियो भने कहिलेकाहीँ के हुन्छ भन्दा त्यो अस्थिरता नेपालको र भौगोलिक यो जियोपोलिटिक्स, नेपालको भौगोलिक अवस्था, नेपालको सामाजिक सांस्कृतिक, अब हेर्नु न कहिलेकाहीँ के हुँदो रहेछ भने कतिपय गुठीहरूको चाहिँ पूजाआजा सञ्चालन गर्न राष्ट्र प्रमुख राजा चाहिने।
राजा छैन,
इभन नेपालमा मात्रै होइन, राजाको महसुस त इन्डियामा समेत भयो।
स्वयम्भूको पूजा हुन सकेको छैन कति वर्ष भयो।
इन्डियाको भारतका कतिपय मठ मन्दिरमा नेपालको राजा गएर पूजा चलाउनु पर्ने, यो त छिमेकीको पनि आवश्यकता भयो नि।
पशुपतिनाथकै भूगर्भमा रहेको ठाउँमा राजा भए अर्को व्यक्ति जान पाइँदैन
हेर्नुहोस् त, त्यो कहिलेकाहीँ आवश्यकताले माग्छ क्या। तर राजा भनेर कस्तो भने
भनेको ठ्याक्कै हेर्नुहोस् त, प्रचण्ड शीतल निवास पुगे भनेर एउटा समाचार चर्चामा आयो। अब के त प्रचण्डले स्वयं राजाको महसुस गरेका हुन् त अब?
होइन, प्रचण्ड माओवादीहरू हिजो द्वन्द्वकालमा समेत दरबारसँग वार्ता गर्दै मान्छे भेट्दै हिँड्थे। अहिले जानु त अहिले खुल्ला राजनीति हो, प्रचण्डले राजासँग भेट्नै नहुने भन्ने के छ र? होइन, यी ओलीहरू केपी ओलीहरू त टिका थाप्नै जान्थे होइन। अब प्रचण्डले भेट्नै नहुने भन्ने छ र? राजा पनि त यो देशको एउटा संस्कृतिको धरोहर त हो नि।
तर
अब यी पार्टीहरूले चाहिँ होइन, राजाले चाहिँ सुन, राजाको नेपालमा राजाको विरोध कतिखेर भयो भन्दा जब जब राजाहरू निरङ्कुश भए। ए वर्तमान अहिले नै यहाँ मौजुदा ज्ञानेन्द्र शाहकै कुरा गर्ने हो भने नि उहाँले चाहिँ प्रत्यक्ष शासन आफ्नो हातमा लिएको कारणले गर्दाखेरि निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेर जनताहरू सडकमा उत्रिएका हुन् नि।
तर देश, नेपाल देश भन्ने अलिकति बनेको, अलिकति अगाडि बढ्न खोजेको त राजाको निरङ्कुश शासनकालमै हो नि।
राजासम्मै सुन, यसरी बुझ्नु पर्यो, सुशासन भयो भने राजाको त्यो को राजाको पालामा, कुन प्रधानमन्त्रीको पालामा, माओवादीको पालामा अथवा राजसभाको पालामा भन्ने हुँदैन। यदि देशमा सुशासन हुने हो भने जुनसुकै शासक अथवा शासनकालमा पनि देशको विकास हुन सक्छ। चाइनामा चाहिँ कम्युनिस्ट शासन छ एकछिनको लागि, चाइनाको नि विकासै भएको छ होइन र?
छ
सोभियत सङ्घमा कम्युनिस्ट सरकार छ, विकास भएको छ। अमेरिका बेलायतमा डेमोक्रेटिक सरकार भएको छ, विकास भएको छ होइन। अरबमा चाहिँ राजाकै शासन छ, त्यहाँ पनि विकास भएको छ।
भनेको
त्यो शासन भन्दा पनि सुशासन कहाँ कहाँ छ?
सुशासन र स्थायित्व।
राजनीतिक स्थायित्व, स्थिरता, शान्ति सुरक्षा, अमन चयन, जहाँ सुशासन हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ भ्रष्टाचार हुँदैन त्यहाँ विकास हुन्छ।
तर राजाको चर्चा गर्दै गर्दाखेरि अनन्त सर, इतिहास हेर्ने हो भने र अहिले वर्तमानको समीक्षा गर्ने हो भने नेपालका कुन चाहिँ पार्टीहरू राजासँग प्रत्यक्ष सरोकार नराख्ने पार्टीहरू छन् र नेपाली काङ्ग्रेस त राजाको गर्दन तल, हाम्रो गर्दन माथि।
होइन, संवैधानिक राजतन्त्र त दस्तावेजमै राखिएको हो नि काङ्ग्रेसले,
एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दुर्गा प्रसाईले स्वयं भनेका छन्, राज संस्था ल्याउनुपर्छ नाति, तँ आन्दोलन गर्न जा भनेर मलाई राजा ल्याउनका लागि हराउने केपी ओली नै हुन् भनेर दुर्गा प्रसाईले खुलस्त रूपमा भनेका छन्।
होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जति बेला राजसभा घोषणा हुँदै थियो त्यतिखेर पटक पटक दरबारमा छलफल गर्न गएका थिए भनेर तत्कालीन महामन्त्री मुकुट ढकालले स्पष्ट रूपमा भनेका छन्। भने बाबुरामले स्वयं प्रचण्डलाई आरोप लगाएका छन्, प्रचण्ड राजासँग मिल्ने पक्षमा हुनुहुन्थ्यो, राजा राज संस्था राख्ने पक्षमा हुनुहुन्थ्यो, सम्झौता गर्ने पक्षमा हुनुहुन्थ्यो, मैले नै रोकेको हुँ भनेर। भनेको सबै दलहरूलाई राजा त चाहिएको थियो त्यो बेला पनि र अहिले पनि, तर हलो केमा अड्किएको छ त?
यस्तो भयो, हलो एउटै कुरामा अड्केको छ। प्रजातन्त्रमा अथवा अहिलेको आधुनिक युगमा नेतालाई मात्रै होइन, पार्टीलाई मात्रै होइन, नेपाली जनतालाई समेत निरङ्कुश राजतन्त्र स्वीकार्य छैन। राजाको निरङ्कुशता पनि नेपाली जनताले इन्कार गरेका हुन्। अनि राजाको आवश्यकताको कुरा गर्नुभयो। अब राजाले यो देश नेपाल भन्ने देशै राजाले निर्माण गरेको हुन्। पृथ्वीनारायण शाहको योगदानलाई त कसैले भुल्न सक्दैन, होइन?
एकताको सूत्रमा बाँधेका हुन्।
राजाले एकीकरण त्यतिखेर नगरेको भए हामी नेपाली भन्न नि पाउँदैन थियौँ होला। त्यो भन्दैमा फेरि राजा चाहिँ निरङ्कुश भएर त्यसको सामा ब्याज सुद खानुपर्छ, राजाहरू निरङ्कुश हुनुहुन्छ भने होइन नि। समय अनुसार, समय क्रम अनुसार, जनताको अभिमत बुझेर, जनताको जनमत बुझेर, जनताको चाहना अनुसार राजाले पनि प्रजातान्त्रिक राजा बन्नु पर्यो नि। संवैधानिक राजा रहँदाखेरि त नेपाली जनताले राजैको विरुद्ध उत्रिएका थिएनन्। संवैधानिक राजा, जापानमा जस्तो राजा, समाजसेवी राजा, थाइल्यान्डमा जस्तो सांस्कृतिक राजा भएर बस्दाखेरि त वीरेन्द्रलाई नै राजा स्वीकार गरे हो।
होइन, नेपालको राज संस्था जनताले फालेका हुन् र
यस्तो भयो। यी दलहरूलाई के भयो नि, अब राजा फेरि हाम्रो ठ्याक्कै राजासँग भेट्नै नहुने, पार्टीहरूले नि भेट्न नहुने, राजा चाहिँ कुनै नेपालको शत्रु राष्ट्र जस्तो व्यवहार गर्नुपर्ने त आवश्यकतै छैन नि। राजा पनि एउटा संस्कृति हो, संस्कृति धरोहर हो, राजाले निर्माण गरेको देश हो।
सभ्यता हो।
उहाँहरू पनि जनताको जनमतमा आउनु पर्यो क्या। राजा पनि जनताको हितमा जनतान्त्रिक राजा हुनु पर्यो, संवैधानिक हुनु पर्यो, सांस्कृतिक हुनु पर्यो। अनि पार्टीहरूलाई त के भयो, यी दलहरूको त कुरै नहुनु, दलहरूले दलाली गर्न थाले, देशी विदेशी स्वार्थ समूहको लागि काम गर्न थाले, दलको स्वार्थमा लागि काम। अब दलहरू पनि कहाँ फर्किनु पर्यो भन्दा जनताको अभिमत के छ, जनताको चाहना, जनहितको लागि जनताको कुराहरू राय लिएर काम गर्नु पर्यो। त्यस कारणले तपाईँले भन्नुभयो अब जनताले त राजा फाल्न पनि चाहेका थिएनन्। जुन संविधान सभाको चुनाव पछाडि सरकारहरू बसेर जुन निर्णय गरे, जनमत पनि लियो। अघि हामी अनौपचारिक रूपमा कुरा गऱ्यौँ, त्यतिखेर जनमत देशव्यापी रूपमा लियो। राजाको विषयमा चाहिँ पनि कुरा उठ्यो होला, हिन्दू राष्ट्र राख्ने कि नराख्ने भन्ने कुरामा पनि राय परामर्श लियो भन्यो। सङ्घीयताको विषयमा नेपाली जनताले त्यो जनमत लिँदा संविधान निर्माण गर्ने क्रममा तिनवटा कुरा मागेका थिएनन्। एउटा सङ्घीयताको कुरो त्यो थिएन, जनताले चाहेका थिए प्रजातन्त्र चाहियो भनेको हो नि, राजाको निरङ्कुश शासन मान्दैनौँ भने हो नि। तर सङ्घीयता जनताले मागेका थिएनन्, जनमतमा थिएन। त्यो अहिले पनि त्यो पोकाहरू सुरक्षित होला, त्यो खोल्दा थाहा हुन्छ। अर्को कुरो राजा फाल्ने कि नफाल्ने, राजा फाल्नुपर्छ भनेर जनमतमा थिएनन्।
र हिन्दू राष्ट्र।
दोस्रो हिन्दू राष्ट्रको विषयमा पनि त्यो थिएन। यी त केही स्वार्थ समूहले, देशी विदेशी स्वार्थ समूहको इन्ट्रेस्टमा इभन त्यतिखेर भनिन्छ गिरिजा प्रसाद कोइरालालाई चाहिँ त्यो कुरो चाहिँ त्यो सङ्घीयता घोषणा गर्दाखेरि, राजा फाल्ने घोषणा गर्दाखेरि एकैचोटि थाहा भयो। यो त दुई चारजना मात्रै, काङ्ग्रेसका सिटौला सिटौला, यता एमालेका सुभाष नेम्बाङ लगायतका केही निश्चित व्यक्तिहरूले मात्रै, न त्यो जनमतको आधारमा न त्यो पार्टीका त्यतिखेर संविधान सभाका सदस्यहरू मात्रै ताली पिट्ने बेलामा, टेबल ठोक्ने बेलामा यिनीहरू त के छ, चारजना नेता बसेर निर्णय गरिदिन्छन् आफ्नो स्वार्थमा, बाँकी सांसदहरूले त टेबल ठोक्ने मात्रै हो। 10 जना भन्दा बढी, औँलामा गन्न सकिने 10 जना भन्दा बढी यो देशको निर्णय गर्ने कुरामा अरूको हात हुँदैन।
भनेको नेपालको संविधान 2072 मा केही
अरू त झोला बोक्ने 10 जनाको स्वार्थ समूहको 10 जना प्रतिनिधि बसेर निर्णय गरेका यी नेताहरूलाई 10 जना नेता बसे, अझ दुई चारजना शीर्ष नेता भन्छन् नि बस्ने, अनि ड्याङका ड्याङ ल राजालाई नि फालिदिने, सङ्घीयता नि फालिदिने, हिन्दू राष्ट्र फालिदिने गर्दा गर्दै यो को कसो देशी विदेशी स्वार्थ समूहको काम हो। अब राजा किन फाल्नु पर्यो भन्दा राजा फालेपछि बल्ल यिनीहरूको हालिमुहाली केपी ओली जस्तो बन्न पाइयो, छोटे राजा बन्न पाइयो, हालिमुहाली गर्न पाइयो। राजा हुँदा त चेक एन्ड ब्यालेन्स हुन्छ, निगरानी हुन्छ। शेरबहादुर देउवा जस्तो चाहिँ मस्तीराम गर्न पाइयो, ढुकुटी भर्न पाइयो।
भनेको राजा फालेर छोटे राजाहरूले नै देशलाई।
धेरैजना राजा बन्न पाइयो।
ओके आनन्द सर, अब आजको अन्तिम चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछाने, जो अहिले जेलमा हुनुहुन्छ, सहकारी ठगी सम्बन्धी मुद्दाको अभियुक्त हुनुहुन्छ र उहाँको मुद्दा अब फास्ट ट्र्याकमा जाँदैछ र उहाँलाई छुटाउनुपर्छ, छुट्नुपर्छ कानुनी बाटोबाट भनेर चर्चा भइरहेको छ र रासोपाभित्र नेतृत्व परिवर्तनको एक किसिमले बहस चल्न सुरु भइरहँदाखेरि रवि लामिछानेको विकल्प देखिएको छैन भन्ने किसिमले पनि चर्चा भएको छ भने कुलमान घिसिङसँग उपसभापति स्वर्णिम वाग्ले 3 घण्टा वार्ता गरे र कुलमान घिसिङ अब रासोपामा जाँदैछन्, पश्चिममा गोपी हमाल लगायतका व्यक्तिहरू पनि रासोपाभित्र आउँदैछन् भन्ने चर्चा अहिले सुरु भएको छ। के हुन्छ अब रवि लामिछाने छुट्दैछन् अथवा रवि लामिछाने लामो समयसम्म जेलभित्र बसे भने नेतृत्व हस्तान्तरण हुन्छ रासोपाभित्र अथवा कुन रूपमा रासोपा अगाडि बढ्छ, के लाग्छ तपाईँलाई?
यी समान यो चर्चाको विषय भने यो एउटा जनमत पनि हो, एउटा जनताको चाहना हो, हैन? अनि जति पनि यो दल चाहिँ अब नयाँ वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा आउनुपर्छ भनेर त यो छलफलको कुराहरू हो, यो छलफल हुनुपर्छ, आउनुपर्छ भने हो, यो पनि जनमत हो। यो बालेनकै पनि चाहना अथवा रवि लामिछानेको चाहना, हैन? अनि यो गोपी हमालको चाहना अथवा चाहिँ कुलमान घिसिङको चाहनाको कुरा मात्रै होइन, यो जनचाहना हो, यो जनमत हो। अब यो जनमतलाई बुझेर यी वैकल्पिक राजनीतिक शक्तिले एक ठाउँमा गोलबद्ध भएर एकीकृत शक्ति निर्माण गर्न चाह्यो भने पुराना पार्टीहरूको, पुरानो सत्ता, पुरानो दलहरूको विकल्पको रूपमा आउँछ।
राजसभाभित्र रवि बिनाको नेतृत्व अथवा रवि बाहेकको नेतृत्व चल्न सक्छ?
अनि अब रविजीको नेतृत्वको कुरा गर्नुहुन्छ भने अहिले पनि राजसभाको नेतृत्वमा रवि नै छन्, हैन? रवि नै छन्। रवि अहिलेसम्मको लागि सर्वसम्मत नेतृत्व हुन्, हैन? अब फेरि आवश्यकताले यो सबैलाई समेटेर नयाँ नेतृत्व निर्माण गर्नको लागि रवि आफै त्यो पहल गर्नुहोस् भनेर आह्वान गरेका छन्।
जेलबाटै।
रविले सबैजना एकीकृत हुनु, त्यसको लागि रविले त्याग गर्नु पर्यो, बलि केही गर्नु पर्यो भने पनि त्यो पनि अब समयको आवश्यकताको सिद्धान्त त्यहाँ पनि लागू हुन्छ। तर तपाईँले भन्नुभयो जस्तो रवि अहिले फास्ट्यागबाट छुट्ला नि त, के होला, जनताको चाहना चाहिँ छ, तर रवि कहिले छुट्छन् भन्ने कुरा चाहिँ अदालतको आदेश आएपछि आदेश र फैसलाले मात्रै छुट्छन्, होइन?
तर प्रतिशोध भयो भन्ने आवाज त अहिले पनि जनताको मुखबाट गुन्जिरहेछ।
न सुन्नु न, जनमत छ, जनचाहना त्यही हो। जनताले रविलाई के भने प्रतिशोधको मुद्दा लगाएर, झुट्टा मुद्दामा लगेर रविलाई लगेर राखेका छन्। रविलाई छिटोभन्दा छिटो अहिलेको सरकार, अहिलेको न्यायालयले छोड्नुपर्छ, कम्तीमा न्याय दिनुपर्छ, कम्तीमा धरौटीमा बसेर मुद्दा लड्न दिनुपर्छ अन्य सरह। किन भन्दा रवि मात्रै यो देशको सौताको छोरो त होइन। रविलाई एउटा कानुन लगाउने, रविलाई छुट्टै व्यवहार गर्ने, कारागारमै कोच्नुपर्ने र अरूलाई चाहिँ बाहिर बसेर लड्न, अरू सरह बाहिर बसेर मुद्दा लड्न देऊ भने त हो। यो त सामान्य कुरा हो, त्यो अदालतले भोलि बुझ्ला।
रविलाई जेलमै राख्ने हो भने धनराज गुरुङलाई पक्राउ गर, ऋषिकेश पोखरेललाई पक्राउ गर, जिबी राई खोजेर लिएर आऊ।
त्यो होइन भनेको यहाँ चाहिँ हजारौँ अरू सहकारीका सञ्चालकहरू जसले सहकारी चलाए, अपचलन गरे, होइन, सहकारी ऐन विरुद्धको कार्य गरे, तिनीहरू त धरौटी राखेर मुद्दा लडिरहेछन्। भोलि जरिवाना होला, दण्ड होला, त्यो भोग्लान्। भनेदेखि रवि एकजनालाई चाहिँ बाहिर बसेर मुद्दा लड्न दिन नहुने कारण के त भन्दा त्यो प्रतिशोध थियो भनेर त्यो जनमत हो, जनचाहना हो, रविप्रतिको सदाशयता हो।
त्यो सरकारले त प्रतिशोध साध्यो, अब यो सरकारले रविमाथि किन प्रतिशोध साध्ने?
सुन, अब जनताले मात्रै सुन, जनताले मात्रै चाहेर मात्रै हुँदैन, होइन? अस्ति चाहिँ कारागारमा भएको नि बाहिर आए, फेरि गो ब्याक रवि भनेर भित्र गएर बसे। एउटा कानुनी प्रक्रिया विधि पनि त छ, होइन?
आफै गए भनौँ न।
आफै आए गए, अरू पनि आए गए, होइन? 12-14 हजार जेलबाट बाहिर गए, अझै 5,000 चाहिँ जानै बाँकी छ भन्ने छ, होइन? अब यो यी क्रियाकलाप विगतको सरकारले गरेकै रविको केस मात्रै होइन, अरू विभिन्न कुराहरू जस्तै दुर्गा प्रसाईलाई पनि त अस्ति लगेर थुन्यो नि 70 दिन।
4 महिना करिब 4।
ए बाबा, यो देशमा दुर्गा प्रसाई मात्रै हुन् त आन्दोलनकारी, जसलाई चाहिँ 70 आन्दोलन गरेको कारणले 70 दिन थुन्नुपर्ने। यस्ता आन्दोलन कति भए? 46मा आयो भयो, 62 63मा हरेक दिन जस्तो हो अथवा हरेक महिना नेपालमा चाहिँ विभिन्न मागहरू लिएर आन्दोलन हुन्छन्। अनि त्यो एकजना दुर्गा प्रसाईलाई चाहिँ 70 दिन थुन्नुपर्ने आन्दोलन गरेको आधारमा काङ्ग्रेसले आन्दोलन गरेन यो देशमा, एमाले गरेन, यी गगन थापाहरू आन्दोलन गरेर आएन। अनि दुर्गा प्रसाई चाहिँ
शान्तिपूर्ण आन्दोलन गर्न पाउने त संविधानले दिएकै छ।
अनि दुर्गा प्रसाईले के बाखो मारेको थिए त? अनि तिनीहरूलाई एउटा चाहिँ के अरे कसैको रौँ पनि झारिदिएको थिएनन्,
राज्य विरुद्धको अपराध गरे दुर्गा प्रसाईले।
कसैको एउटा रौँ उखलेको छैन भने दुर्गा प्रसाईले, हामी त प्रत्यक्षदर्शी हो नि। तपाईँले अघि भन्नुभयो कानुनकर्मी, मानवाधिकार कर्मी भन्नुभयो, म मानवाधिकार कर्मीको रूपमा मानवाधिकार यो चाहिँ को ज्याकेट लाएर अनुगमनमा गएको छु त। गल्ती गर्ने सरकार, आन्दोलन भड्काउने सरकार, अस्तिको जेनजीको आन्दोलनमा जस्तै त्यतिखेर सरकारले प्रोभोक गरे हो नि, जथाभावी अर्सु ग्यास हाल्ने कार्यक्रम सुरु भएको छैन, स्टेजमा चाहिँ अतिथिहरू आएर आसन ग्रहण गरेको छैन, असु ग्यास हानेपछि अनि के हुन्छ भन्नु त? त्यसको जिम्मा दुर्गा प्रसाईले होइन, सरकारले लिनु पर्थ्यो नि। यो अहिलेको रमेश लेखक गृहमन्त्रीले त तिनकुनेमा, त्यो तिनकुने घटनामा दुईजना निहत्या, एकजना सिभिलियन, एकजना चाहिँ तपाईँहरूकै पत्रकारिता क्षेत्रको मान्छेलाई जसरी चाहिँ राज्यको कारणले गर्दाखेरि निहत्या चाहिँ ज्यान गुमाउनु पर्यो, त्यो त्यति बेलै रमेश लेखकले राजीनामा दिएको भए अस्तिको घटनाको यो हालत हुँदैन।
पत्रकार साथी। तर सरकारले त न त तिनकुने घटनाको जिम्मेवारी लियो, न त जीएनजी आन्दोलनको जिम्मेवारी लियो। सरकार त
यो त नालायक जिम्मेवार सरकार हो होइन नि त, यो गैर जिम्मेवार सरकार, नालायक सरकार, जनताप्रति राष्ट्रप्रति
जीएनजी सरकार अथवा अन्तरिम सरकारले पनि जिम्मेवारी बोध गराउन सकेन नि त। यहाँ कमजोरी भयो कि भएन?
यस्तो भयो। तपाईँलाई अथवा मलाई कसैले ल कुनै चाहिँ पदमा नियुक्ति गर्छ भने मलाई नियुक्ति गर्नलाई मैले कारवाही गर्न सक्छु, हैसियत हुन्छ?
त्यसो भने हिजो र आजमा के फरक भयो त? के फरक भयो?
यो सरकार त एउटा यो मध्यस्थकर्ता जस्तो हो क्या, एकातिर आन्दोलन गरेर क्रान्ति गरेर आजसम्मको नेपालको इतिहासमा सर्वोत्कृष्ट क्रान्ति गरेर गलत्यार एउटा सत्ताधारी निरङ्कुश शासक दम्बी घमण्डीलाई विस्थापित गरेको, अनि ती दम्बी घमण्डी अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले आज ध्वास देखाएर हुन्छ, आज कुर्लिएर हुन्छ, कुनै गुन्डुको जङ्गलतिर बसेर कराएर हुन्छ। हिजो सत्तामा बस्दा देशको जिम्मा लिएको व्यक्ति, शान्ति सुरक्षाको जिम्मा लिएको व्यक्ति, जनताको जीव धन राष्ट्रको सम्पत्तिको जिम्मा लिने व्यक्ति केपी ओली कार्यकारी प्रधानमन्त्री कुर्सी छोडेर हेलिकप्टर चढेर कुर्लेलम छोडेको होइन। यो देश ठुलो कि केपी ओलीको ज्यान ठुलो भन्नुहोस् त? देश ठुलो होला नि, केपी ओलीको ज्यान ठुलो हो कि त्यो युवाहरू विद्यार्थीहरूको ज्यान पनि एउटै होइन?
तर
उनले यदि चाहिँ उनी चाहिँ सही शासक थिए भने, सही मानिस थिए भने बरु ज्यान जाला, बरु कम्तीमा राष्ट्रपति उसले चाहिँ के अरे अहिलेको के अरे पौडेल, रामचन्द्र पौडेलले चाहिँ बरु मेरो ज्यान जाओस् तर यो कुरा चाहिँ गरौँ भनेर एउटा अडान लिए भन्ने कुरा।
त्यसको मूल्याङ्कन त रामचन्द्र पौडेल।
केपी ओली राष्ट्रलाई को सम्पत्ति दनदनी आगो लागिरहेछ, निहत्या कलिला बालबालिकाको नरसंहार भइरहेछ, रगतले सडक लतपतिएको छ, देश एउटा सङ्कटमा भएको बेलामा हेलिकप्टर चढेर चाहिँ भारतको सिमानातिर चाहिँ लुक्न जाने केपी ओली फेरि आएर गर्जिने, फेरि मुन्टो उठाउने, फेरि यिनीहरूलाई नै शासन चाहिने, सत्ता चाहिने, कुर्सी चाहिने, अनि संसद पुनर्स्थापना गरेर फेरि केपी ओली कि यो भगौडा चाहिँ अर्को शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु पर्ने अहिलेको सरकारले। यो सरकार भनेको केवल, हालाकि यिनीहरू अहिले सरकारमा भएको सबै जस्तो व्यक्तिहरू या त प्रधानमन्त्रीदेखि नै, प्रधानमन्त्री काङ्ग्रेसको कार्यकर्ता, गृहमन्त्री एमालेको पूर्व कार्यकर्ता ओमप्रकाश अर्याल, अरू मन्त्रीहरू कोही पूर्व सचिवहरू, यिनै शासक प्रशासकको चाहिँ टिम। यो भनेको मध्यस्थताको सरकार मात्रै हो, मध्यस्थकर्ता मात्रै हो।
त्यसो भने ठ्याक्कै अन्तिम।
पुरानो पार्टीको प्रतिनिधित्व गर्ने र नयाँ जेनजीहरूसँग चाहिँ वार्ता, संवाद, छलफल गरेर पुरानो र नयाँलाई दुवैलाई जोड्ने कडी र एउटा निकास दिने समाधान। जेनजीको माग पनि यो सरकारले पुरा गराउनु पर्यो। पुराना दल र पार्टीहरू प्रजातन्त्रमा के हुन्छ भने पुरा काङ्ग्रेस एमालेमा पनि त सबै नेताहरू त फटा छैनन् नि, सबै काङ्ग्रेस एमालेको सबै नेताहरू भ्रष्ट नै छन् भन्ने त छैन।
त्यसो भने ठ्याक्कै
केपी ओली गद्दार होलान्, दम्बी होलान्, घमण्डी होलान्, एमाले भित्र पनि राम्रा नेताहरू नि होलान् नि त, काङ्ग्रेसभित्र पनि त राम्रा नेताहरू नि होला नि।
पाखा लगाइयो नि त।
अब देशको संविधान, सरकार, व्यवस्था, निर्वाचन प्रणाली मात्रै होइन, स्वयं काङ्ग्रेस र एमाले भित्र पनि पुनर्संरचना गर्ने, पुनर्गठन गर्ने, त्यो पार्टीलाई भ्रष्टाचार निर्मूलीकरण, अब शुद्धिकरण भनौँ न, राजनीतिक शुद्धिकरण गर्ने, पार्टीलाई अलि स्वच्छ, निष्पक्ष, सामूहिक बनाउने।
त्यो बाटोमा काङ्ग्रेस गइसक्यो, काङ्ग्रेसले नेतृत्व परिवर्तनको सुरुवात गरिसक्यो।
होइन, एमालेको नि केपी ओलीले बल्ल तल्ल अब म बाधक बन्दिनँ भन्न थालेका छन् रे।
प्रधानमन्त्री बन्नका लागि बाधक बन्दिन, प्रधानमन्त्रीका लागि, अध्यक्षका लागि होइन।
ए बाबा प्रधानमन्त्री छोडिदिनु, केपी ओली अब एमालेको अध्यक्ष हुने हो भने केपी ओलीले एमाले हाँक्ने हो भने यो चुनावमा पत्ता साफ हुन्छ भनेको।
ठ्याक्कै अनन्त सर, अन्तिममा सरकारले बाटो सच्याएन, अहिले जुन गतिमा, जुन लयमा, जुन हिसाबमा सरकार, अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको सरकार चलिरहेछ, यसले बाटो सच्याएन र यसरी नै अगाडि बढिरह्यो भने यो सरकार कति टिक्छ?
अब जेनजीहरू धैर्यताका साथ वेट एन्ड सी अथवा आफ्ना सबै कुराहरू चाहिँ एजेन्डाहरू चाहिँ बोकेर धैर्यताका साथ बसिराखेका छन्। यदि अहिले करिब एक महिना भयो होइन, 2 महिना हुन लाग्यो, करिब करिब 100 दिन दिउँ न यो सरकारलाई।
2 महिना हुन लाग्यो।
100 दिनमा पनि यसै गरी सिनको नभाँचिकन, यसै गरी चुबो लागेर, यसै गरी पुराना दलका नेता कोहीलाई सिङ्गापुर पठाउने, फेरि अर्को दलको नेतालाई कम्बोडिया पठाइदिने होइन, छानबिन नगर्ने, पक्राउ नगर्ने, अनि यतातिर चाहिँ जेनजीहरूलाई चाहिँ दर करेब झ्याप पार्न थाल्यो भने अहिलेको सरकारको नेतृत्व गर्ने सरकारमा बसेका मन्त्री प्रधानमन्त्री को हालत पनि केपी ओलीको हुन्छ।
खराब झ्याप पार्ने।
अस्तिको आन्दोलनभन्दा विशाल आन्दोलन हुन्छ। त्यो आन्दोलनले कसैलाई आइया भन्ने अवसर नै दिँदैन, कसैलाई आत्था भन्ने अवसर पनि दिँदैन, कसैलाई हेलिकप्टरमा चढेर भाग्ने अवसर पनि नलाउला, नपाउलान्। त्यसपछि नेपालकै आजसम्मकै निर्णायक आन्दोलन चाहिँ अबको आन्दोलन हुनेछ। यदि यो 100 दिनभित्र पनि जेनजीको माग सम्बोधन भएन भने यो सरकार, यो व्यवस्था, पुरानो नेता, पुरानो पार्टीको नामो निशाना खोजे पनि भेटिँदैन। उथल पुथल कायापलटै हुने गरी आन्दोलनको आँधी बेरी चाहिँ आउने निश्चित छ, निश्चित छ। त्यो आन्दोलनले यो अहिलेका दलका नेता, अहिलेका दल पार्टी, त्यो मात्रै होइन, अहिलेको सरकारमा जो जो बसेका छन् नि, यिनीहरूको नामो निशाना मेटाउँछ, नामो निशाना, त्यो चाहिँ निश्चित छ।
भनेको साँच्चै व्यवस्था परिवर्तन हुन्छ,
व्यवस्था, अवस्था, सरकार, पार्टी सबै नयाँ, पुरै सबै यो चाहिँ सिस्टम नै नयाँ, व्यवस्था नै नयाँ, नेतृत्व नै नयाँ, पार्टी नै नयाँ। अहिलेका पार्टीहरू चाहिँ त्यो कहाँ थियो इतिहासको पानामा सीमित हुन्छन् क्या।
कोल्याप्स हुन्छन्।
जस्तै प्रजा परिषद नेपालमा हराएर गयो नि, काङ्ग्रेस एमालेको त्यही हालत हुन्छ। प्रजा परिषद भन्ने आज पार्टी एक सिट पनि छैन, कता छ दर्ता पनि छैन, के अरे पुरानो पार्टी हो नि त। त्यसै गरी प्रजा परिषदको थान्कोमा चाहिँ काङ्ग्रेस र एमालेको पुग्नेवाला छ।
किन त्यही पार्टीका युवाहरू सशक्त रूपले अगाडि बढ्दैनन्, बोल्दैनन्? किन आजको मितिसम्म एउटा अलिकति मैले एउटा पार्टीका चाहिँ युवाहरू बोलेको देख्छु, अब नेतृत्व परिवर्तनको आवश्यकता धेरै भइसक्यो भनेर बोलेको देख्छु। अर्को पार्टीको चाहिँ नि हिजो जुन सत्तामको चाहिँ नि हुनुहुन्थ्यो नि मेन, उहाँहरूको कोही पनि बोलेको देख्दिनँ, चुप्प छ। यो किन हो मैले त कुरा बुझिनँ। अब उहाँहरूलाई नै हेर्नुहोस्, आउने चुनाव यदि समयमै सम्पन्न हुने अवस्था आयो भने यही शीर्ष नेताहरूकै कारणले गर्दा हेर्नु होला चाहिँ नि मतदानको अवस्था के के हुन्छ, त्यो उहाँहरूले बुझ्नु भएको छैन। अब समय धेरै परिवर्तन भइसक्यो के, अब त युवाहरूको रगतले पनि परिवर्तन चाहिँ नि चाहेको छ के। जेनजी भनेको एउटा विद्यार्थी मात्र होइन, एउटा मिसन हो, एउटा उद्देश्य हो होइन। तपाईँको एउटा ठुलो चाहिँ नि उद्देश्य बोकेर आएको चाहिँ नि समूह हो होइन, त्यो परिवर्तन हो त्यो होइन, परिवर्तनको चाहिँ नि ऊ माध्यम बनेर चाहिँ नि आएका छन्। अब पनि हिजोको जस्तो चाहिँ नि मतदान होला भन्ने जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस् गौरवजी,
तर स्वतन्त्र रूपमा जुन तरिकाको आन्दोलन भयो भनिएको छ, यसको क्रेडिट आज कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले पनि लिन खोज्दैछन्।
हजुर मैले त देखेँ त्यो अस्ति सुने एकजना पार्टीको सभापतिले मैले चाहिँ नि नचाहेको भए के अरे यो संविधान र के के चाहिँ नि जाने अवस्था थियो भनेर बोलेको सुने। एकछिन त म हाँसेँ, अब के भन्नु मैले होइन। अब यस्तो छ हेर्नु, जम्मैले क्रेडिट हामीले बचाएको संविधान, होइन। अनि यो अहिलेको व्यवस्था हामीले बचाएको, हामी नभएको भए यो सर्लक्क गइसक्थ्यो भनेर बोल्न थालिसके। अनि के हो यत्रो आन्दोलनको मर्म चाहिँ त्यही हो। उहाँहरू खुला रूपले बोल्नु भएको छ, धैर्य त्यही छैन। 2 हप्ता पनि भएको छैन सत्ताबाट चाहिँ नि बाहिर जानुभएको, 2 हप्ता पनि भएको छैन नि।
सत्ताको छटपटी कस्तो?
हेर्नुहोस् त यो छटपट्टि के हो, म त कुरै बुझिनँ। जनताले चाहिँ नि सुनिरहेछन् फेरि यत्रो परिवर्तन, यति मुलुकले क्षति बिहोरेछ, नेपालको इतिहासमा यो अवस्था थियो हिजो छैन। मैले त 29 वर्ष फोर्समै बिताएँ, मलाई थाहा छैन, केही आन्दोलनहरूको साक्षी त म पनि भएँ, तर यो तहको चाहिँ नि विध्वंस, यो एकै दिनमा त्यत्रो चाहिँ नि व्यक्तिको दुःखद मृत्यु युवाहरूको भएको थिएन।
पूर्व प्रधानमन्त्री केपी ओलीसँग जवाफ माग्ने बेला आयो कि आएन?
सबैसँग आयो, सबै पार्टीसँग आयो, जम्मै तिनटै पार्टीका ठुला दलका, त्यो पनि होइन अन्य पनि छन्, 4 5 6 7वटा जुन पार्टी छन्, जुन फिगरहरू जहिले पनि नाचिरहन्छ नि म्युजिकल चेयरमा, सबैसँग चाहिँ नि सोध्ने बेला चाहिँ आइसक्यो। अब त उहाँहरूकै त्यो दोस्रो तेस्रो पुस्ताहरूले चाहिँ पहल गर्नुपर्छ कि। अब हेर्नुहोस्, मैले त छनक चाहिँ नि देखेकै छैन के पनि।
अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गर्न सक्ला? यो अवस्थामा यो सहज परिस्थिति भएन भने के हुन सक्छ?
ठुला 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 पोलिटिकल पार्टीहरूको सक्रिय सहभागिता बिना मैले सम्भव चाहिँ नि देख्दिनँ। अरूले जतिसुकै उ गरे पनि होइन, अहिलेको नयाँ सरकारले मेहनत गर्ला होइन, इमान्दारीका साथ चाहिँ नि अब काम गर्ला पक्कै पनि, किन त्यही कामकै लागि आएको होइन। नभए हिजो र आजमा चाहिँ नि के परिवर्तन भयो होइन, त्यो गर्ला, प्रयास पनि गर्ला, तर नेपालका ठुला हिजोका ठुला दल आज पनि छन् उहाँहरू होइन, उहाँहरूको प्रत्यक्ष सहभागिता र सहयोग बिना मैले त्यो चाहिँ नि सम्भावना देख्दिनँ।
भनेको अहिलेको अन्तरिम सरकारले नेपाललाई निकास दिन सक्ने अवस्था अहिलेसम्म प्रष्ट रूपमा देखिएको छैन।
राजनीतिक दलहरूसँग वार्ता गर्नुपर्छ एउटै टेबलमा बसेर होइन, देश उहाँहरूको पनि हो होइन। हिजो चाहिँ नि देशलाई यहाँसम्म ल्याउन उहाँहरूको पनि योगदान थियो, त्यो योगदानलाई पनि हामी भुल्न हुन्न होइन। तर अति भएपछि यो खति भएको होइन। उहाँहरूलाई टेबलमा राखेर वार्ता गरेर समझदारी कायम गरेर, किनभने हामी मुलुक भनेको हामी सबैको हो होइन, भोलि हामी बस्नुपर्ने यहीँ नै हो होइन। उहाँहरूले नै भन्नुहुन्छ नि हामी एक भएनौँ भने बाहिरी विदेशी शक्ति हाबी हुन्छ। सबैको ओठमा अटाएको शब्द होइन यो गौरवजी, हो नि। त्यसले गर्दा बाहिरी शक्तिको उहाँहरूलाई पनि डर छ, हामी सबैलाई डर छ भने why not एउटै टेबलमा बसेर अब चाहिँ नि निर्वाचन सम्पन्न गरौँ समयमा।
अब फेरि आन्दोलन भयो भने त्यसको रूपरेखा कस्तो हुन सक्छ, के हुन सक्छ देशमा?
अबको आन्दोलन भयो भने कसैको चाहिँ नि नेतृत्व कसैको कमान्डमा चाहिँ नि हुन्छ जस्तो लाग्दैन। अब त्यो हामी कल्पनै नगरौँ होइन, त्यो कल्पना गऱ्यो भने पनि अहिले आङ सिरिङ्ग हुन्छ होइन।
तर युवा पुस्ताले, नेपाली जनताले चाहेको संसदीय व्यवस्थाबाट कोही व्यक्ति प्रधानमन्त्री बन्छ भने त्यो एउटा पार्टीको कारिन्दा भयो।
अहिले
प्रधानमन्त्री या राष्ट्रपति जे भए पनि देशको कार्यकारी चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने माग बोकेर नव पुस्ता, जेनजी पुस्ता सडकमा आयो। पछि भोलिपल्ट सबै बा आमा छोराछोरी नाति नातिना सबै पुस्ताकाले आन्दोलनलाई साथ दिए र किसिमको निष्कर्ष पायो भन्ने अवस्थामा पुग्यो, ठुलो विध्वंस पनि भयो।
हो
तर अब प्रत्यक्ष कार्यकारीको मुद्दा नै अगाडि बढेन भने सर, भ्रष्टाचारीलाई कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने कुरा नै अगाडि बढेन भने
छैन अब होइन, पहिलो कुरो त एउटा हामी प्रश्न के बुझौँ भन्दा अहिलेको विद्यार्थीहरूले जुन आन्दोलन पहिलो दिनदेखि सुरु गर्नुभयो नि, यो मुद्दा शासकीय परिवर्तनको मुद्दै थिएन, हो कि होइन? परिवर्तनको मुद्दै थिएन, न त चाहिँ नि संविधान चाहिँ नि संशोधनको कुरा थियो, न त चाहिँ नि पार्लियामेन्ट चाहिँ नि डिजल्भ गर्ने कुरा थियो, के पनि होइन नि। खालि चारवटा माग थियो, हामी सबैलाई थाहा छ होइन। त्यसकै उद्देश्यको लागि के अरे यो आन्दोलन सुरु भएको। अब अप्रत्याशित होइन, अप्रत्याशित चाहिँ नि नतिजा हाम्रो पोल्टामा पर्यो, सत्ता नै परिवर्तन, जबकि सत्ता परिवर्तन मागै थिएन होइन। सुध्र सुशासन ल्याऊ, भ्रष्टाचार विरुद्ध कारवाही गर, हामीलाई समानता देऊ र सूचना प्रविधिको माध्यमलाई खुकुलो बनाऊ, त्यही त हो नि होइन। तर अप्रत्याशित नतिजा तपाईँ हामीले पायौँ के। त्यसपछि किम कर्तव्य विमूढ सबै, अनि यो मागहरू चाहिँ नि पछिबाट थप्दै गयो, प्लान्ड योजनाबद्ध होइन, यो गर्ने भनेर सबैको चाहिँ नि सहभागितामा चाहिँ नि आन्दोलन बढेको भए बेग्लै कुरा हुन्थ्यो होइन। अब मागहरू चाहिँ थपिँदै गयो। यसको लागि मैले तपाईँलाई त्यही भने, अब यहाँ त कुरा के भन्छन् भने प्रत्यक्ष चाहिँ नि प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी भएर आयो भने संसदप्रति जवाबदेही चाहिँ नि हुँदैन, तानाशाह हुन्छ, फेरि ऊ एकदमै मन लाग्यो त्यही गर्छ भन्ने पनि छ।
त्यो जेसुकै भए तापनि गाँठो फुकाउने त हामी नै हो नि, यही पोलिटिकल पार्टी हो नि त। अब काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी सबै, राप्रपा, राजावादी सबै त हो त होइन। उहाँहरूलाई देशको माया छ, देशको बारेमा कुरा गर्नुहुन्छ, विदेशी शक्तिले हाम्रो मुलुकलाई आँखा गाडेको छ, सामरिक हिसाबले पनि हाम्रो देश महत्त्वपूर्ण छ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ होइन, थोरै केही भए तापनि खनिजहरू चाहिँ नि हाम्रो मुलुकमा छ होइन भन्ने हिसाबले आँखा गाडेछ भन्नुहुन्छ उहाँहरू नै। त गाडेको हो भने उहाँहरूको चाहिँ नि आँखा चाहिँ नि यताबाट चाहिँ नि हटाउनको लागि पनि त एकबद्ध भएर होइन सोलिड्यारिटी चाहिँ नि सो गर्नु पर्यो।
अब यो भयो भने सर अबको दिनमा चाहिँ फेरि तिनै राजनीतिक दलका नेताहरू जसरी जुर्मुराएर आउन खोजिरहेको अवस्था छ, उनीहरूले अब नयाँ पुस्तालाई राजनीतिक कोर्स हस्तान्तरण गर्नको लागि अझै पनि तयार नभएको अवस्था छ। तपाईँले त भन्नु आन्दोलनको परिकल्पना नगरौँ भनेर, यदि यो अवस्था भयो भने त 2-3 महिनामा फेरि विद्रोह हुन सक्ने नेपालमा खतराको सङ्केत देखिसकेको छ नि सर।
एकदम हो हो हो, हामीले कल्पना गर्न त हुन्न, तर बाध्य अवस्था चाहिँ नि सिर्जना हुन सक्छ।
कतिपय व्यक्तिले त भन्न थाले
अब उहाँहरू नै तत्काल फेरि आउने, ल हेर्नुहोस् त, त्यही 19 जना ड्याङ ड्याङ गोली ढलेर मऱ्यो, यत्रो क्षति भएको छ उहाँहरूकै कारणले, हो कि होइन?
देशैभरिबाट 78 जनाले ज्यान गुमाए।
ज्यान गुमाए, 78 जनाले ज्यान गुमाए। अर्को कुरा हेर्नुहोस् त, 1200 भन्दा बढी अत्याधुनिक हतियार लुटिएका छन्। कति आयो थाहा छैन हामीलाई होइन, गरिराख्नु भयो होला उहाँहरूले होइन प्रयास। हेर्नुहोस्, यत्र करिब करिब आधाभन्दा बढी भागेका अपराधीहरू आधाभन्दा बढी बाहिर छन्। कसले ल्यायो यो अवस्था? उहाँहरूकै तस्बिर, उहाँहरूकै अनुहार फेरि चाहिँ नेपालीहरूले सम्झिदिनु पर्ने। कहाँ हुनुहुन्छ खोइ, उहाँहरूलाई त देखिँदैन राष्ट्रिय राजनीतिको दृश्यमा भनेर फेरि कल्पना गरिदिने उहाँहरूकै। अब त्यही दलको पार्टीका दोस्रो लेयरका नेताजीहरू किन संवेदनशील हुन सक्नु भएको छैन?
सर
जनताले जिब्रो टोकिरहेछ। हेर्नुहोस्, उहाँहरूको साँच्चै सक्रियता देखिएन भने उहाँलाई नयाँ यो चुनाव टाइमली भयो भने पखाल दिन्छ ल। अब उहाँहरू अहिले यो हिसाबले फेरि सक्रियता देखाउनु भयो भने आउने चुनावमा जनताहरू एक हुनुपर्छ। अब केही विद्रोह पनि गर्न पर्दैन, केही पनि पर्दैन, क्षति नगरौँ। मुलुक अहिले पनि धेरै वर्ष उठ्नै सक्दैन, उठ्न नसक्ने गरेर धराशायी भएको छ होइन। हामीले एउटा तपाईँको सानो मतबाट, अमूल्य मत हो नि त्यो त, त्यसैबाट हामी चाहिँ नि के अरे स्वर दिउँ न। अब त्यो जनता चाहिँ नि ले कमिटमेन्ट गर्नुपर्छ, मिल्नुपर्छ।
भनेको अब सबै नेपालीहरू मिल्नुपर्छ।
अब छँदै छैन, कुनै विकल्पै छैन। उहाँहरू पहिले कुरो त हेर्नुहोस्, उहाँहरू कसरी आउनु होला, कसले स्वीकारला। हेर्नुहोस् त, बाफ्रे, त्यो हिजोको विभत्स दृश्य त अहिले पनि बाटोमा चाहिँ नि हिँड्दाखेरि आँखाबाट आँसु आउँछ ती धरोहरहरू चाहिँ हेर्दा। त्यहाँ तपाईँ बानेश्वरको बाटो हिँड्नुहोस् त, आँखाबाट आँसु चुइन्छ। हेर्नुहोस्,
भाटभाटेनीका मालिक म नेकपा एमालेको हिजो विद्यार्थी सङ्गठनदेखि आजसम्म काम गर्दै आएको भन्ने पात्र जसले भाटभाटेनी चलाइरहेका थिए, अब देशमा विषम परिस्थिति आयो, यदि पर्यो भने मेरो आधा सम्पत्ति राज्यलाई दिन तयार छु भनेर भनेका छन्।
त्यस्तो उदार व्यक्ति नेपालमा छैनन्। हेर्नुहोस्, हो एउटा प्रत्यक्ष रूपले अब उहाँको आस्था पहिलेदेखि नै छ भन्ने कुरा त उहाँको इन्टरभ्यू सुनेर पनि मैले थाहा पाएको थिएँ होइन। आस्था किन हुँदैन, तपाईँको पनि होला, मेरो पनि होला होइन, आस्था सबैको हुन्छ। उहाँ चाहिँ नि अब एकदमै भनौँ न नेपालको राजनीतिमा सबैले अब एक किसिमले भनौँ भने नरुचाएको होइन, किनभने उहाँहरूले त केही तपाईँको डेलिभरी त दिनै सक्नु भएन, खालि गफ मात्रै दिनुभयो। गफको डेलिभरी त थोक थोकमा आयो होइन, तर कामको चाहिँ डेलिभरी हुन सकेन होइन। त्यो पार्टीहरूसँग उहाँले अलिकति आबद्धता देखियो होइन, जग्गा दान दिनुभएको नाताले उहाँलाई टार्गेटमा राख्या हो होइन। नभए अरू पनि त व्यापारिक प्रतिष्ठानहरू चाहिँ ठुला ठुला थिए नि होइन। दसौँ हजारलाई चाहिँ नि मिनबहादुरजीले रोजगारी दिनुभएको छ। त्यो मनमोहन के अरे त्यहाँ उसमा होइन तपाईँको टिचिङ हाता हस्पिटल के हाताभित्र हस्पिटल चाहिँ नि खोलिदिनु भएको छ। उदार व्यक्ति म त देख्छु है उहाँलाई। हेर्नुहोस्, मेरो त चाहिँ नि चिनजान राम्रैसँग छ उहाँसँग। म चाहिँ नि अपराध महाशाखामा हुँदाखेरि उहाँमाथि ठुलो थ्रेट, डक्टरहरू समेतसँग चाहिँ नि तपाईँको असुली धन्दा चाहिँ नि सञ्चालन गरेका एकजना त्यो बेलाको कुख्यात डनले मिनबहादुरजीलाई पनि टार्गेटमा राखेको थियो होइन। अनि म चाहिँ प्रत्यक्ष रूपले उहाँको र मेरो उहाँकै घरमा संवाद हुन्थ्यो। मृदुभाषी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ एकदम के उहाँ। तर अब दुर्भाग्यपूर्ण त्यत्रो क्षति अहिले हेर्नुहोस् त कसैले गर्छ? 10,000लाई म रोजगारीबाट पनि हटाउन्न र दसैँको बेलामा दिनुपर्ने विगतको जस्तो चाहिँ सुविधा म दिन्छु।
सम्मान गर्नुपर्छ क्या उहाँलाई। हेर्नुहोस् हेर्नुहोस्,
अब सम्पूर्ण नेपाली व्यापारीहरू जसले नेपालमा ठुला ठुला बिजनेसहरू चलाइरहेका छन्, जस्तो मिनबहादुर गुरुङले भने जस्तो अब सबै व्यापारीहरू, सबै सक्षम वर्गका नेपालीहरू जो साँच्चीकै मुलुक चाहन्छन्, यो देशको विषम परिस्थितिमा सक्दो सहयोग गर्नुपर्छ राष्ट्रलाई। अब के भन्नुहुन्छ?
हो एकदम एकदम सहयोग गर्नुपर्छ। हुन त हेर्नुहोस् व्यापारीहरू त अब उहाँहरूको क्षति भएको त उहाँहरूले चाहिँ पाइहाल्नुहुन्छ, बिमा पनि गर्नुभएको छ, पाइहाल्नुहुन्छ। अलिकति समय लाग्ला, उहाँहरूको व्यापारमा धक्का त लाग्छ नै होइन, लागेको छ। मुलुककै भविष्यमाथि धक्का लागिसकेपछि उहाँहरू त इन्डिभिजुअल हो होइन। अब उहाँहरू बिस्तारै बिस्तारै उहाँहरूले पनि राइज त गर्नुहुन्छ आफ्नो फिल्डमा होइन, तर सबै चाहिँ नि अब लाग्नुपर्छ। मुलुकले धेरै क्षति बेहोरेको छ, अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ होइन। अब यो पोलिटिकल पार्टी जुन ठुला ठुला पोलिटिकल पार्टी छन्, उहाँहरू साँच्चै त्यो पार्टीका जिम्मेदार युवा नेताहरूले भनेअनुसार उहाँ चाहिँ विश्राम लिनै पर्छ। अब त्यसको लागि पनि यो आयोग गठन गरेर तुरुन्त तुरुन्त मुद्दाको अनुसन्धान सुरु गर्नुभयो भने त्यो निकास निस्किन सक्छ है। अब आयोग अब बन्नै ढिलो बन्यो भने पनि कामै गर्न ढिलो भयो भने त त्यो त चाहिँ जेउका त्यही चाहिँ नि थाँतिरहने मैले देख्छु। हेर्नु, त्यसले गर्दा सरकारले गर्ने काममा सबैले सकारात्मक रूपले हेल्प चाहिँ नि गर्नुपर्छ।
नेपालमा अर्को कुरा चाहिँ पछिल्लो समय राजसंस्थावादीहरूको ध्रुवीकरण पनि एक हिसाबले बढ्दै गइरहेको अवस्था छ। नेपालमा गणतन्त्र नेपाल ल्याइसके पछाडि नेपाली जनताको भाग्य र भविष्यमाथि नेताहरूले कुठाराघात गर्दैन, यो देशलाई 10 वर्षमा स्विजरल्यान्ड, सिङ्गापुर जस्तो बनाउँछौँ भन्नेहरू नै आज पटक पटक सत्तामा पुगेर केही पनि गर्न सकेनन्। तर पूर्व राजाले जनताको नासो जनतालाई भनेर सिरपेच बुझाइसके पछाडि यो देशमा झन् पहिलाको भन्दा पनि चरम रूपमा भ्रष्टाचार बढ्यो, चरम रूपमा भाँडभैलो बढ्यो। अब राजा आऊ देश बचाऊ भन्नेको नारा पनि चर्को रूपमा लागेको छ। कता कता अब भोलिको दिनमा यस्तै अवस्था भयो, नेपालमा गृहयुद्धको खतरा बन्ने अवस्था भयो भने भोलि हिजो निरङ्कुश भनेर फालेको राजालाई फेरि ल्याएर नेपाली जनताले गद्दीमा राख्ने त होइनन् भन्ने अर्को एउटा चर्चाको विषय छ। यसमा तपाईँको भनाइ के छ?
तपाईँकोमा मेरो सहमति छ। सबै विकल्प फेल भइसकेपछि एउटा विकल्प कुनै न कुनै रूपमा चाहिँ उदाउँछ कि। तपाईँले सुरुमा भन्नुभयो नि नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर होइन, उहाँहरूले त सिङ्गापुर स्विजरल्यान्ड त चाहिँ नि नेताजीहरूले पक्कै पनि हेर्नुभयो होला, सयौँचोटि जानुभयो होला। म पनि एक दुईचोटि त्यो दुईटा नाम जुन छ त्यो देशहरू म पनि गएको छु। उहाँहरूले कसरी कल्पना गर्नुभयो सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड सिँगानपुर बनाइदिनु भएको छ।
ए सिङ्गापुर भनेको सिगानपुर।
हेर्नुहोस्, सिँगानपुर बनाइदिनु भएको छ। कसरी गफ दिएको होला क्या त्यो स्विजरल्यान्ड र चाहिँ नि सिङ्गापुरलाई। म लामो समय बसेको छु त्यहाँ, हेर्नुहोस्, जागिरको ट्रेनिङको सिलसिलामा घुम्न पनि गएको बेलामा जे पाए त्यही बोलिदिने। हेर्नुहोस् त, एउटा केही एउटा बेसिक निड्स, पिपुलको बेसिक निड्स त तपाईँले चाहिँ मिट गर्न दिनु भएको छैन। तपाईँहरू बनाउनुहुन्छ त्यो देश, देखियो त बन्यो त तपाईँहरूको चाहिँ नि भकारीमा देश देखियो त, हो कि होइन? त्यो पनि त्यो IT चाहिँ नि फेक त होइन होला, के भन्छ नि अहिले होइन, त्यो पैसा हेर्नुहोस् त।
लाखौँ लाख करोडौँ करोडौँ पैसा सर, अरबौँ अरब।
अनि त्यतिले पनि लाज लाग्नुपर्छ मैदानमा आउन। त्यो दृश्यले पनि, त्यो दृश्य त अब हेर्नुहोस्, त्यो बेला बेलामा निर्वाचनको बेला यदि उहाँहरू उम्मेदवार हुनुभयो भने त्यो दृश्यहरू मिडियाले यति कभर गर्छ, मैले सुनेको, जनताले दिन्छन् भोट, उही अब किन्ने हो होइन। अब जनता पनि संवेदनशील हुनुपर्छ होइन। धेरै उहाँहरूलाई हामीले अवसर दिएकै हो होइन, नेपाली नागरिकले उहाँहरूलाई धेरै अवसर दिएको हो। अब उहाँहरूले त्यो अवसरहरूलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन होइन। उहाँलाई सम्मान गर्नुपर्छ, ठिक छ, कारवाही जे होला होला। अब उच्च स्तरीय चाहिँ नि आयोगले कसरी रिपोर्ट दिन्छ न्यायिक आयोगले होइन, त्यसमै भर चाहिँ नि पर्छ। हेर्नुहोस् है, अब हेरौँ।
अब भनेको अब यो आन्दोलन जुन भयो, अब परिवर्तनको जुन स्वाद चाख्ने बेला आयो या नेताजीहरू जो पुराना बा पुस्ताका नेताहरूलाई विस्थापित गर्ने अवस्था आयो, तर अहिलेको अवस्थामा एउटा जेनजी पुस्तालाई पनि एउटा सुझाव दिनुपर्ने अवस्था छ। यहाँ कोठे बैठकहरू हुने, जेनजी पुस्तालाई जुन आन्दोलनमा निस्किए विभिन्न स्वार्थ समूहहरूले चाहिँ उनीहरूलाई कब्जामा लिएर यो आन्दोलनलाई हाइज्याक गरेर भोलिको दिनमा चाहिँ देशमा विभिन्न किसिमका हिजो जसरी कङ्ग्रेस एमाले माओवादी ध्रुवीकरण भए, युवा पुस्तालाई पनि ध्रुवीकरण गर्ने चासो र हेतु बोकेर एउटा स्वार्थी समूह चाहिँ फरक फरक रूपमा लागिरहेको छ भन्ने चर्चा छ। तपाईँले के सुझाव दिनुहुन्छ युवा वर्गलाई?
मान्छे चिन्नुपर्छ। अहिले पहिलो कुरो त हेर्नु, जेनजी उहाँहरूको बिचमै विवाद छ के हो। आज के कता तपाईँकै मुखबाट सुने हो क्या मैले, कता हानाहान पनि भयो भन्ने हो, सिंहदरबार अगाडि नाराबाजी भयो होइन।
सिंहदरबार अगाडि नाराबाजी भयो।
अब उहाँहरूकै बिचमा चाहिँ नि कसले कसको नेतृत्व को हो, हिजोको दिनमा चाहिँ नि वास्तविक जेनजी को हो, त्यो पछि को भएर आयो भन्ने नै विवाद छ। यो विवाद उहाँहरूले तुरुन्त सल्टाउनु पर्छ। उहाँहरूलाई प्रयोग गर्ने चाहिँ नि तपाईँको समूहहरू धेरै छन्। मैले पनि सक्रियता देखेको छु। त्यो समूहका केही पात्रहरूलाई म पनि चिन्छु राम्रोसँग। तिनीहरू राम्रा व्यक्ति होइनन्, तिनीहरूको साथ लागेर अगाडि बढ्न हुन्न उहाँहरू होइन। निष्पक्ष तवरले आफ्नै चाहिँ नि परिधिभित्र रहेर जसले हिजो जसले परिकल्पना गर्नुभयो र त्यो परिकल्पनालाई चाहिँ साकार दिने अभियानमा हिँड्नुभयो, उहाँहरूको बिचमा मात्र ऐक्यबद्धता चाहिँ हुनुपर्छ होइन। अन्य व्यक्तिलाई चाहिँ नि सरकारको रूपमा चाहिँ चिन्नुहुन्न, कसैलाई को पनि साथ लिनुहुन्न होइन, तिनीहरूलाई नकार दिनुपर्छ होइन। त्यसरी गर्नुभयो भने मात्रै केही चाहिँ नि हुन सक्ने म सम्भावना देख्छु। नभए हिजोका पनि सरकार आयो, त्यो सरकारको चाहिँ नि दायाँ बायाँ त्यही ग्रुप र समूह र व्यक्ति देखिने हो भने त्यसको केही पनि अर्थ हुन्न। हेर्नुहोस्
भनेको हिजोको दिनमा 62 63 पछि व्यवस्था परिवर्तन त भयो, तर जुन ब्युरोक्राट्सहरू जुन पहिला राजाको पालामा पनि तिनै भए, गणतन्त्र आएपछि तिनै भए, नेताहरू हिजो सानो पोस्टमा भएको ठुलो पोस्टमा पुगे, परिवर्तन केही पनि भएन।
हजुर,
भनेको अब परिवर्तन यदि साँच्चीकै चाहने हो भने ब्युरोक्रेसीलाई चाहिँ सफा गर्नुपर्छ,
एकदम हो, ठिक भन्नु। ब्युरोक्रेट्सहरू सबै उनीहरूकै हेर्नु, सबै उनीहरूकै हो कि होइन? तपाईँलाई त सबै थाहा छ। मिडियालाई निस्किने बित्तिकै एक हप्ता पनि घरमा बसेर आराम गर्न पाउनु भएको छैन। राजदूत, गभर्नर, संवैधानिक निकायको पदाधिकारी, यसैबाट हामी के बुझौँ भन्दाखेरि हिजो 30 वर्षसम्म सरकारका महत्त्वपूर्ण ओहदामा रहँदा उहाँले राष्ट्रको भन्दा पनि नेताहरूको हितमा चाहिँ बढी सक्रियता देखाउनु भयो उहाँले, हो कि होइन? होइन, अहिले पनि अहिले पनि जति पनि चाहिँ नि के अरे उच्च पदस्थ राष्ट्र सेवक चाहिँ हुनुहुन्छ होइन, उहाँहरूबाट अहिलेको सरकारले काम त लिन सक्छ, किनभने उहाँहरूलाई स्वार्थ केही छैन। अहिले बन्ने सरकारलाई त स्वार्थ त केही पनि हुन्न नि होइन, काम गरेर देखाउनु छ। यो बेला म्याक्सिमम चाहिँ नि ब्युरोक्रेट्सबाट काम चाहिँ नि लिनुपर्छ होइन। तर एकचोटि बाबुराम भट्टराईजीले चाहिँ नि भनेको मलाई 5-7 वर्ष अगाडि भनेको मलाई याद आउँछ, नेपालको प्रशासनिक संयन्त्रमा के अरे सफाइ गरेर हुँदैन, के भन्नुहुन्छ नि सर्भिसिङ गरेर हुँदैन, पुरै चाहिँ नि के अरे चेन्ज गर्नुपर्छ भनेर एकचोटि बोल्नु भएको थियो 5-6 वर्ष अगाडि कता मैले चाहिँ सुनेको थिएँ।
चेन्ज गर्नुपर्छ। भनेको होल इन्जिनै चेन्ज गर्नु पर्यो।
होल एकदम चाहिँ नि के एउटा शब्द उहाँले चाहिँ नि प्रयोग गर्नुभएको थियो है। यो
त्यसो भए त सर तपाईँ पनि एउटा पूर्व प्रहरी अधिकारी हो, इन्सपेक्टरभन्दा माथिका सम्पूर्ण प्रहरीहरूलाई चाहिँ अब राजीनामा दिन लगाएर उहाँहरूको पेन्सन पकाइदिएर घर बसेर खानुहोस्, अब नयाँ पुस्ताको प्रहरी संयन्त्र पनि अब नयाँ तरिकाले अगाडि आउनुपर्छ भन्ने पनि एक किसिमको माग चलिरहेछ नि सर, के भन्नुहुन्छ यो विषयमा?
होइन होइन, तपाईँको अहिलेका प्रहरी यो देशको नागरिक होइन र? नागरिक होइन, जसरी निजामती कर्मचारी यो देशको नागरिक हो, उनीहरूको पनि अधिकार चाहिँ संविधान प्रदत्त हक अधिकार त छ नि उनीहरूको पनि होइन। अनि त्यसपछि तपाईँको प्रहरीलाई त्यो हिसाबले त्यो नजरले चाहिँ हेर्न पनि हुन्न है। प्रहरी राम्रो अधिकृतहरू हुनुहुन्छ, अहिले नयाँ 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 झन् चाहिँ नियुक्ति पाएर चाहिँ सर्भिसमा आएकाहरूमा धेरैजसो इमान्दारहरू देख्छु म होइन। अब उनीहरूलाई बढी व्यावसायिक बनाउन जरुरी छ, बढी व्यावसायिक फिल्डमा। अब चाहिँ नि नेपाल सरकारले होइन, अब प्रहरी प्रधान कार्यालयले त पहल त गर्छ नै होइन, नेपाल सरकारले पनि अब नेपाल प्रहरीको क्षमतालाई अभिवृद्धि गर्ने दिशामा ठुलो कदम चाहिँ नि चाल्नुपर्ने मैले देखेको छु। प्रशिक्षणको क्षेत्रमा चाहिँ नि हुन्छ कि मानव अधिकारको क्षेत्रमा हुन्छ कि, त्योभन्दा पनि अझ ठुलो चाहिँ नि हात हतियार जुन यो अस्वाभाविक हात हतियारहरू छ होइन, भिड नियन्त्रणको बेला अब अहिले पनि घातक हतियार नै प्रयोग भएको देखियो धेरै होइन। अब यहाँ त हल्ला पनि छ, बाहिरी उता सिनामङ्गलबाट आएकाहरूले हानेका हुन्, अरूहरूले छत छतबाट हानेका हुन् होइन। यस्ता अब अनुसन्धान त बाँकी छ, यस्ता गैर जिम्मेदार अभिव्यक्ति हो जस्तो मलाई लाग्छ, के हो थाहा छैन होइन।
त्यो बाहिरबाट जुन प्रयोग भए मेसिनरी मान्छेहरू भन्ने कुरा यो साँचो होइन होला,
हजुर खोइ अब हेर्नुहोस्, मैले अहिले नै यहाँ बसेर त्यो होइन भन्न त म सक्दिनँ होइन। अब त्यहाँ सबै अनुसन्धान गरी नभएसम्म यो चाहिँ नि भन्न सकिन्न, किनभने के अरे ब्यालिस्टिक त्यो विज्ञहरू छन् होइन, ल्याबले चाहिँ टेस्ट गर्छ, पोस्टमार्टमबाट थाहा हुन्छ होइन, प्रहरीसँग भएका जुन हतियार हो त्यो हतियारबाट फायर भएका गोलीहरू हुन् कि होइनन्।
अनुसन्धान नभएसम्म यो कुरा गौण छ।
यहाँ त एउटाले त के भन्यो भन्दाखेरि त्यो एउटा इन्डियाबाट बोलिरहन्छ नि नेपालको बारेमा, AK-47 को गोली चाहिँ नि प्रयोग भएको छ भनेर बोलिदियो। आज तपाईँ आउनुभन्दा अगाडि मैले सुनेर आएँ होइन। अब त्यो व्यक्तिले कुन आधारमा बोल्यो थाहा छैन होइन। तर यी सबै कुराहरू नेपाल सरकारले गठन गर्ने न्यायिक आयोगले चाहिँ हेर्छ नै होइन। किनकि त्यो बेलामा त्यो आयोगलाई ठुलो कार्यभार हुन्छ हेर्नुहोस् होइन। त्यसमा राम्रो विज्ञहरू होइन, यो क्षेत्रमा काम गरेका विज्ञहरूलाई पनि राख्नुपर्छ धेरै है। त्यो तेरो मेरो भनेर राख्न हुन्न, स्वतन्त्र राख्नुपर्छ सबै होइन। तिनीहरूले ल्याउनुपर्छ हेर्नुहोस् होइन। अनि प्रहरीलाई पनि अब प्रहरीले माग गरेका चाहिँ नि हात हतियारहरू दिन चाहिँ नि किन विलम्ब? बुलेट के अरे तपाईँको रबर बुलेट तपाईँ दिनुहोस् न। युरोप, अमेरिका, एसियाकै केही देशहरू चाहिँ हेर्नुहोस् न, त्यहाँ पनि दिनौँ जसो चाहिँ आन्दोलन हुन्छ। तपाईँले मानवीय क्याजुअलिटी भएको देख्नु भएको छ? प्राय कम हुन्छ। किन भन्दा नन घातक हतियार चाहिँ त्यहाँ प्रयोग हुन्छ। अब हामीलाई त्यो छैन, माग्दा माग्दा नन घातक चाहियो भन्छ, सरकार किन्न खोज्छ घातक, किनभने बिचौलिया छन् त्यहाँ। दशौँ बिसौँ वर्षदेखि तिनीहरूले नै त्यो खेती गरेर आइरहेका छन् र त्यो अवस्था चाहिँ छ हेर्नुहोस्।
भनेको अब तपाईँले भनेअनुसार परिवार जुन प्रहरीको संरचना यो सबै कुराहरूलाई पुनर्गठन गर्ने होइन कि यसैलाई चाहिँ मजबुत बनाएर लानुपर्छ।
मजबुत बनाएर लाने नि कहाँ त्यत्रो तपाईँको राज्यले चाहिँ नि अब खर्च गर्न सक्छ भने यही काफी छ त। हिजो तपाईँ यो संस्थालाई कमजोर बनाउनुहुन्छ, आज नतिजा राम्रो खोज्नुहुन्छ होइन? तपाईँले हिजो चाहिँ नि क्षमता जति सबै निचोर्नुभयो, अब तपाईँले फिल्डमा चाहिँ नि नतिजा किन दिएनस् भनेर प्रश्न चिन्ह राख्ने, अब त्यो गल्ती दोहोऱ्याउने सुविधा कसैलाई पनि छैन। प्रहरीलाई नै गर्नुहोस्। प्रहरीले हिजो ठुला ठुला आन्दोलनमा प्रहरीले मात्र चाहिँ नि भर्थे गरेको होइन भने
तर प्रहरीलाई त आरोप लाग्यो नि त अस्तिको आन्दोलनमा त, मर्दहरूको छातीमा गोली हान्यो, नामर्दको सुरक्षा दियो भन्ने आरोप त लाग्यो नि होइन?
लाग्यो हो, त्यसमा होइन लाग्यो, त्यो लाग्यो। त्यसैले म भन्छु रियल के हो, घटनास्थलको यथार्थ कुरा के हो, आयोगले चाहिँ नि छानबिन गर्नै पर्छ, राम्रोसँग गर्नुपर्छ। प्रहरीको थप मनोबल गिराउन हुन्न।
भनेको अब बस्ने मन्त्री परिषदको बैठकले कस्ता निर्णय गर्नुपर्छ त्यसो भए?
आज जस्तो कुन हिसाबले
अब सम्पूर्ण संयन्त्रलाई राखेर सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषदको बैठक बस्दैछ।
हो
अब किनभने यो अन्तरिम सरकार हो, यो सरकार राप र तापबाट अगाडि बढेको हो होइन, तरवारको धारमाथि टेकेर युवाहरूले राजनीति गरेका हुन्, उहाँहरूलाई सत्तामा पुर्याएको छ।
हो हो
अब शहीदहरू जो आफ्नो ज्यानको बलिदान दिए उनीहरूलाई कुन रूपमा सम्बोधन गर्नुपर्छ? मुलुकको सुरक्षा निकायमा जुन खतरा बढिरहेको छ, ओल्लो टोलकोले पल्लो टोलको मान्छेलाई पिट्ने अवस्था बनिरहेको छ, ओल्लो घरको यदि युवा छ, जेनजी छ भने पल्लो घरमा एमालेको नेता छ भने त्यसलाई गएर ठोक्ने अवस्था बनिरहेको छ।
हो
यी सबै कुराहरूलाई सुधार गर्नको लागि
गौरवजी हेर्नुहोस्, सरकारले यो घटनामा दोषी ठहरिएकाहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। कसले आदेश दियो, किन दियो, कुन परिस्थितिमा दियो होइन, र फिल्डमा खटिनेहरूले आफ्नो भूमिका कसरी निर्वाह गरे, जिम्मेवारीको हिसाबले कोही प्रति सुरक्षाकर्मीप्रति पनि कोही बायस चाहिँ हुनुहुन्न होइन। आफ्नो जिम्मेवारीको तपाईँको जिम्मेवारीको चाहिँ नि ऊ हेरी के तपाईँको दायरा हेरी, जिम्मेवारीको दायरा हेरी र उसले चाहिँ नि भूमिका निभाएको भूमिका हेरेर चाहिँ नि होइन छानबिन हुनुपर्छ पहिला। अहिले नै त दोषी यो दोषी भन्न हुन्न कसैलाई पनि, मनोबल कसैको पनि गिराउन हुन्न होइन। र त्यसमा चाहिँ नि राज्य सञ्चालकहरू पनि आउने भए सबै, किनभने आदेश दिने त चाहिँ नि उहाँहरू हो नि। अहिले ठ्याक्कै मैले हिजो के सुने, प्रहरीलाई चाहिँ नि ताकी ताकी चाहिँ नि गोली हान्ने अथवा प्रहरीलाई गोली हान्ने आदेश हामीले दिएकै होइन भन्ने कुरा आयो। ताकी ताकी त कसैले पनि दिन्न, त्यो सही कुरा हो। ताकी ताकी दिन्न, परिस्थिति बिग्रेपछि प्रहरीले आवश्यकता अनुसार चाहिँ क्रमशः बल प्रयोग गर्दै जाने हो होइन। अन्तिम बल किन प्रयोग भएर अवस्था के थियो त्यो छानबिनबाट आउने हो होइन। तर अहिले चाहिँ नि पल्ला झार्न सुरु भइसकेको छ। प्रहरीलाई हिजोको दिन पनि जसरी एक्लाइन्थ्यो नि, एक्लो बनाइन्थ्यो नि, त्यस्तै चाहिँ नि वातावरण अहिले पनि सुरु हुन लागेको त होइन भन्ने देखिन्छ।
नेताहरूले पनि त्यसको जिम्मेवारी नलिने, जनताहरूले प्रहरीप्रति आक्रोश पोख्ने, हिजो आदेश दिनेहरूले पनि हामीले होइन भनेर भन्ने त्यो अवस्था बन्यो भने त फेरि अर्को खतरा निम्तिने भयो।
हो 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 त त्यसले गर्दा यो होइन निष्पक्ष आयोग चाहिँ नि हुनुपर्छ।
आयोगले सम्पूर्ण कुरा निर्क्योल गर्नुपर्छ। अहिले हेर्नुहोस्, समाज भयभीत भएको अवस्था छ। अहिले मैले भर्खर तपाईँको आउँदाखेरि कपन चौकीलाई पुनर्निर्माण गरेर जनताहरूले नेपाली बाजा गाजाका साथ चाहिँ नि प्रवेश गराए। अहिले तपाईँको आउनुभन्दा अगाडि त्यो भनेको के भन्दाखेरि हामीलाई चाहिने यही नै हो, प्रहरी नै हो हामीलाई चाहिने। किनभने बिगबिगी छ चोरहरूको, एकातिर चाहिँ नि लुटेराहरू हत्याराहरू छुटेछन् जेलबाट बाहिर छ।
तर यो युवा पुस्ता जसरी जलाए, जसरी तहस नहस पारे, आज देशैभरि युवाहरूले श्रमदान गरिरहेको अवस्था छ प्रहरी चौकी बनाउनुको लागि।
हो, यो चाहिँ नि मैले हिजोको दिनमा देखाएको थिएन यस्तो।
तर त्यो आक्रोश, त्यो प्रहरी चौकी जलाउने आक्रोश भनेको त तिनै नेताहरूको विरुद्ध रहेछ, किनकि आज प्रहरी चौकी चाहिन्छ भनेर देशैभरि श्रमदान त भयो नि त।
हो त बिगारेको नै उहाँहरूले हो त। उहाँको मातहतमा प्रहरी होइन भने उहाँहरूको आक्रोश प्रहरीमाथि खनिएको हो के। उहाँहरू त सुटुक्क गइहाल्नुभयो घेराभित्र, अनि पर्यो को सडकमा? त्यही नागरिक पर्यो, त्यही सुरक्षाकर्मी सिडिओ साहब पनि भन्नु, सिडिओ साहबले पनि के अरे कुटाइ खायो भन्ने सुने मैले। पर्यो तल्लो तहको हो के पर्ने, आफ्नो जिम्मेवारी समयमा पुरा नगर्ने अनि जन आक्रोश चाहिँ नि सामना गर्न नसक्ने उहाँहरू, अनि त्यसको मार चाहिँ नि कहाँ पर्ने? तल्लो तहका मा पर्ने हैन। त्यसले गर्दा कसको कुन मात्रामा चाहिँ नि भूमिका थियो, तत्काल अब जेएनजीले पनि प्रेसर डेभलप गर्नुपर्छ। सरकार त अब लाग्नै पर्छ हैन। अब हेरौँ सरकारको क्रियाकलाप मन्त्रीमण्डलले पूर्णता पाएपछि थाहा भइहाल्छ हैन। त्यो दिन चाहिँ नि आओस्, गल्ती गर्नेहरू कटघरामा आउन्, कानुनले तिनीहरूलाई चाहिँ नि बयान लिन सुरु गरोस्, त्यो खुसीको दिन हुन्छ। जब अनुसन्धान गर्ने टिमले उहाँहरूको बयान लिन चाहिँ जब सुरु हुन्छ, त्यो चाहिँ नि त्यो सुखद क्षण चाहिँ हुन्छ। हेर्नुहोस्।
हस् त सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।